दर्शकवृन्द, जय मसीह, हार्दिक स्वागत गर्न चाहन्छु। सन् 1960को दशकमा जब देश हिन्दू अधिराज्य थियो, संविधान त त्यस्तो एउटा धार्मिक स्वतन्त्रता अहिलेको जस्तो धार्मिक स्वतन्त्रता संविधान त थिएन। अहिले हामी लोकतन्त्र गणतन्त्रमा छौँ। 72 सालको संविधानले देश सङ्घीय लोकतान्त्रिक गणतन्त्र र धर्मनिरपेक्ष देश भएको छ। धार्मिक स्वतन्त्रता संविधान त जति थियो अहिले, त्यतिखेर सन् 1960को दशकमा अथवा विक्रम सम्वत 2017 सालमा अहिलेको जस्तो अवस्था थिएन। तर पनि तुलनात्मक हिसाबले हेर्ने हो भने तत्कालीन अवस्थामा विक्रम सम्वत 2017 साल पछाडि नेपालमा प्रभुको काम उल्लेखीय रूपमा भएको इतिहास छ। सन् 1960 अथवा विक्रम सम्वत 2017 सालमा काठमाडौँ राजधानीमा एनसिएफ नेपालको स्थापना भएको मानिन्छ, तर विधिवत रूपमा होइन। यसले विक्रम सम्वत 2056 सालमा मात्रै यसले कानुनी वैधता प्राप्त गर्यो र सुरुमा तत्कालीन अवस्थामा स्वर्गीय तिरबहादुर देवान, स्वर्गीय पास्टर रोबर्ट कार्थक, स्वर्गीय पास्टर डेभिड मुखिया जस्ता केही अग्रज व्यक्तित्वहरू जो हामी बीच अहिले भौतिक शरीरमा हुनुहुन्न, उहाँहरूको ठुलो प्रार्थना दर्शनद्वारा सन् 1960को दशकमा भक्तपुरबाट एनसिएफ नेपालको जग बसेको मानिन्छ। यही एनसिएफ नेपाल नै नेपालको क्रिस्चियन इतिहासको पहिलो र नेपालमा भएका सबै चर्चहरूको छाता सङ्गठन र अभिभावकको रूपमा एनसिएफ नेपाल सन् 1960को दशकमा भक्तपुरबाट यो सुरुवात भयो। सन् 1960मा स्थापना भएको यो एनसिएफ नेपाल अहिले सन् 2023को अगस्तमा यो कार्यक्रम रेकर्ड गराइरहँदाखेरि 6 दशकभन्दा लामो यो इतिहासमा नेपालमा चर्चहरू वृद्धि विकास हुनमा यसले कस्तो खालको भूमिका निर्वाह गर्यो र गर्दैछ? वास्तवमा एनसिएफ नेपाल के हो? तत्कालीन अवस्थामा स्वर्गीय तिरबहादुर देवान, स्वर्गीय पास्टर रोबर्ट कार्थक, डेभिड मुखिया लगायत अन्य केही अग्रजहरू, कतिपय अग्रजहरू अहिले भौतिक रूपमा हामीमाझ हुनुहुन्न, उहाँहरूले कस्तो खालको दर्शन र उद्देश्य राखेर र किन विक्रम सम्वत 2017 सालमा एनसिएफ नेपाललाई उहाँहरूले जन्म दिनुभयो, यसको आवश्यकता किन थियो र कसरी भयो? पछिल्लो समय एनसिएफ नेपालको कार्यसमितिको अध्यक्षमा रेभरेन्ड पास्टर हनोक तामाङ, जो सूर्यबहादुर बल हुनुहुन्छ, उहाँको यो चौथो कार्यकालको लागि एनसिएफ नेपालमा अहिले उहाँले चेयरम्यानसिप गरिराख्नु भएको छ। आजको नागरिक सरोकारको यो श्रृङ्खलामा उहाँसँग एनसिएफ नेपाल अहिले कस्तो अवस्थामा छ, जब नेपालभरि औँलामा गन्न सक्ने पास्टर अगुवाहरू थिए, चर्चहरू थिए, त्यस्तो अवस्थामा आजभन्दा 6 दशक अगाडि एनसिएफ नेपाल कसरी जन्मियो, तत्कालीन अवस्थामा यो दर्ता प्रक्रियामा गएर कानुनी वैधता पाउनु किन आवश्यकता थियो र अहिले एनसिएफ नेपालको वर्तमान अवस्था कस्तो छ, नेपालमा भएका चर्चहरूलाई एकीकृत र लिडिङ संस्थाको रूपमा स्थापना भएको यो एनसिएफ नेपाल अहिले कसरी अगाडि बढ्दैछ, परमेश्वरले कसरी काम गर्दै हुनुहुन्छ, यिनी विषयमा केन्द्रित रहेर आज हामी आजको नागरिक सरोकारको यो पडकास्टमा तिनै एनसिएफ नेपालका वर्तमान अध्यक्ष रेभरेन्ड सूर्यबहादुर बल हनोक तामाङज्यूसँग हामी संवाद गर्दैछौँ। अब हामी पडकास्टमा उहाँसँग संवादमा अघि बढ्नेछौँ। म यो स्कुल पढ्दाखेरि सायद 3-4 कक्षामा पढ्दै थिएँ जस्तो लाग्छ मलाई। मलाई अहिले पनि त्यो याद आउँछ। एनसिएफ नेपालको सहयोगमा सुदूरपश्चिम प्रदेश कैलाली जिल्ला जानकी गाउँपालिका वडा नम्बर 9, पहिला 8 थियो अहिले 9मा छ, खैरीफाट गाउँमा त्यतिखेर त्यो चर्च समुद्घाटन कार्यक्रममा तपाईँ लगायत टोली, मलाई याद छ हाम्रो तत्कालीन अवस्थाको सायद ट्रेजरर हुनुहुन्थ्यो हाम्रो चन्द्रमान दाईहरू, हजुर पनि जानुभएको थियो जस्तो लाग्यो है त्यतिखेर।
सायद होला, म बिर्सेँ होला। हजुर।
अनि सिमन पाण्डे दाजु पनि हुनुहुन्थ्यो
सायद त्यो बेलामा म थिइनँ, सिमन दाई र चन्द्र भाइ मात्रै जस्तो मलाई लाग्यो।
ए त्यतिखेर त्यो एनसिएफ भन्न बित्तिकै त्यो बाल्य मानसपटलमा त्यतिखेर मलाई एनसिएफ वा एनसिएफ भन्ने लाग्थ्यो त्यतिखेर नै।
हजुर।
त्यो बाल्य अवस्थामा नै मैले प्रभु येशूलाई पाएँ, उहाँलाई चिन्ने अवसर पाएँ, मैले ग्रहण गर्ने अवसर पाएँ। त्यो बाल मस्तिष्कमा त्यतिखेर नै मेरो मस्तिष्कमा चाहिँ एनसिएफ नेपाल भनेर गढिएको थियो। पास्टर हाम्रो दाजु हुनुहुन्छ, पास्टर हिरालाल भाट, उहाँले नै हामीलाई हुर्काउनु भयो प्रभुमा। त्यो गाउँको चाहिँ उहाँ चाहिँ पहिलो क्रिस्चियन परिवार, त्यसपछि दोस्रो चाहिँ हामी, उहाँहरूले नै हामीलाई प्रभुमा ल्याउनु भयो। अनि उहाँको छत्रछायामा हामी त्यहाँ त्यो गाउँमा रहेर हामीले आफ्नो आस्था र विश्वासलाई अगाडि बढाउने अवसर पायौँ। त्यति बेला नै मैले एनसिएफ नेपालको बारेमा सुनेको। एनसिएफ नेपाल, नेपालमा भएका चर्चहरूको एउटा छात्र सङ्गति, एउटा अभिभावक हो भन्ने कुरा पछि आएर मैले बुझेँ।
हजुर हजुर हजुर।
चर्चहरूको वृद्धि विकास क्रम बढ्दै गयो बढ्दै गयो होइन। अहिले त नेपालभरि प्राय गाउँमा, गाउँपालिकामा, वडामा प्राय चर्चहरूको स्थापना भइसकेका छन्। त्यही एनसिएफ कसरी स्थापना भयो, आजको पडकास्ट यही प्रश्नबाट संवादलाई सुरुवात गरौँ। अहिले यहाँ चाहिँ एनसिएफ नेपालको अध्यक्ष हुनुहुन्छ, यसको इतिहास सुनौँ न।
सायद इतिहास भन्नुपर्दाखेरि एनसिएफको म आफूलाई धेरै कनिष्ठ व्यक्ति ठान्दछु। मभन्दा वरिष्ठ व्यक्तित्वहरू हुनुहुन्थ्यो र कोही अहिले पनि हुनुहुन्छ जुनहरूले सायद एनसिएफको तत्कालीन अवस्थाको विषयमा मैले भन्दा राम्रो प्रकारले बताउन सक्नुहुन्थ्यो। तर पनि मैले जाने बुझेअनुसार यो 2017 साल अर्थात् 1960 जनवरी 7 तारिक यसको विधिवत स्थापना भक्तपुरमा, अहिलेको हामी भातगाउँ भन्छौँ, भक्तपुरमा भएको भनिकन हामी ठान्दछौँ, सुनेका छौँ र इतिहासले त्यही कुरो बताउँछ।
1960
र पास्टर तिर देवानको उपस्थिति र त्यहाँको भक्तपुर अहिलेको इमानुएल चर्च मण्डली भनौँ, त्यतिखेर भक्तपुरमा सानो एउटा डिस्पेन्सरी अस्पताल पनि थियो अरे। अनि त्यतिखेर भक्तपुरमा एकदम नै थोरै अग्रजहरूबाट तत्कालीन नेपालको आवश्यकतालाई, नेपालको एज अ होल नेपालीहरूको होइन, तर त्यतिखेर प्रभुले नेपालमा काम गर्दै हुनुहुन्थ्यो र त्यतिखेर प्रभुमा आउनुभएका हाम्रो अग्रजहरूले तत्कालीन समयमा आवश्यकता महसुस गर्नुभएकन सङ्गति, एउटाले अर्कोलाई भेटघाट गर्ने, सङ्गति गर्ने सतावट थियो त्यतिखेर पनि। अनि त्योभन्दा अगाडिका समयहरू पनि सतावट भएकै हो। त्यतिखेर एउटा अर्कोलाई उत्साह दिने कामको निम्ति, यो सङ्गति दिनकै निम्ति, सङ्गतिको माध्यमद्वारा एउटाले अर्कोलाई उपस्थिति गराएर सङ्गति दिने उद्देश्य राखेर नै एनसिएफको उद्देश्य भएको सुरुवात भएको त्यसमा भक्तपुरमा
भक्तपुरमा। भक्तपुर भनेपछि कि तिरबहादुर देवान उहाँकै इनिसिएसनमा त्यतिखेर तत्कालीन अवस्थामा सुरुवात भयो
तिरबहादुर देवान उहाँको इनिसिएसनभन्दा अरूहरू पनि थिए होलान्। अनि जस्तो डेभिड मुखियाहरू हुनुहुन्थ्यो होला त्यतिखेर, अनि पास्टर कार्थक, त्यसपछि आएर रोबर्ट कार्थक, तिरदेवान, देबु सिंह, त्यसपछि हाम्रो भर्खरै यसपालि मात्रै बित्नुभयो नयाँ गाउँको हाम्रो अतन छिरिङ, स्वर्गीय अतन छिरिङ, उहाँहरूबाट आरम्भ भयो भनेर सुनेका छौँ।
रोबर्ट कार्थक तन्चिरी।
र
यतिखेर 1960मा हाम्रो स्वर्गीय रोबर्ट कार्थक आइसक्नु भएको थियो इन्डियाबाट।
सायद हुनुपर्छ, किन 60 उहाँ आउनुभएको झन्डै त्योभन्दा अगाडि नै हो भन्ने कुरा मैले सुनेको छु नेपालमा। अनि डाक्टर रङ्गोङसँग उहाँ अहिले प्रभुमा गइसक्नु भएको छ। डाक्टर रङ्गोङसँगको पटक पटकको भेटघाट भेटवार्ता, उहाँ पाठ्यक्रम विकास केन्द्रको निर्देशक हुनुहुन्थ्यो नि त नेपालमा। लामो समयसम्म उहाँले विश्वविद्यालयको एउटा गरिमामय ठाउँमा रहनु भइकन लामो समय सेवा गर्नुभयो।
टियु
त्यो दृष्टिकोणले पनि, प्राज्ञिक दृष्टिकोणले पनि उहाँलाई अब इसाईको नाताले आफ्नो ठाउँमा छ होला, म अलिकति जिज्ञासा राख्ने व्यक्ति भएको कारणले म पटक पटक उहाँलाई भेट्ने गर्थेँ। उहाँले धेरै लामो इतिहास बताउनुहुन्थ्यो। सो उहाँहरू कसरी आउनुभयो, किन आउनुभयो र शिक्षाको क्षेत्रमा उहाँले पुर्याउनु भएको योगदानको विषयमा भन्नुपर्दा सायद 60भन्दा अगाडि नै सायद आइसक्नु भएको हुनुपर्छ।
भक्तपुरमा त्यतिखेर त्यहाँ सुरुवात भइसके पछाडि भक्तपुरमा कति समयसम्म यो एनसिएफले त्यहाँ एउटा भनौँ न आफ्नो फाउन्डेसन, एउटा जग बस्ने थालनी गर्यो, काम गर्यो,
सर यसको विभिन्न, यसको आधिकारिक अफिस थिएन, अर्गनाइज सङ्गठित रूपमा सङ्गति थियो, संस्थागत सङ्गठित रूपमा यो थिएन।
कति समयसम्म?
किनभने सङ्गतिको रूपमा त्यतिखेर एउटा विश्वासीले अर्को विश्वासीले भेट्नलाई अब 2-4 दिनको बस यात्रा कि त 2-4 दिनको पैदल यात्रा हिँडेर नै जम्मा हुनु पर्थ्यो क्या अरे। सो कतिपय समयसम्म चाहिँ भक्तपुरमा रह्यो भनौँ, त्यो एक कुरा सुनेको हामीले।
कति समयसम्म रह्यो होला?
सो I don't, त्यो चाहिँ एक्ज्याक्टली मलाई याद भएन, त्यो पनि मलाई याद भएन, एक्ज्याक्टली मलाई याद भएन।
महिना वर्ष एउटा अन्दाज गर्न सकिन्छ? थाहा भएन। स्वर्गीय रोबर्ट कार्थक, स्वर्गीय तिरबहादुर देवान, डेभिड मुखिया पनि, उहाँ चाहिँ रामघाट चर्चको तत्कालीन अवस्थामा पास्टर हुनुहुन्थ्यो होइन।
डेभिड मुखिया, हजुर हजुर हजुर।
त्यसपछि डाक्टर राजन रोङ्गङ,
त्यसपछि सायद एस सोदेम्बा पनि प्रभुमा जानुभयो, उहाँहरू पनि होला। त्यसपछि दफ्तन सादा भन्ने अहिले पनि उहाँ अहिले पनि हुनुहुन्छ हुनुहुन्छ
दप्तन सादा, स्वर्गीय दप्तन सादा अहिले पनि हुनुहुन्छ। ए, उहाँ पनि हुनुहुन्थ्यो त्यसो भए।
हो नि। उहाँहरू एनसिएफको प्राय अग्र पङ्क्तिमा रहेका अग्रजहरू हुनुहुन्थ्यो र हुनुहुन्छ, आदरणीय व्यक्तित्वको रूपमा।
उहाँ तत्कालीन अवस्थामा त पक्कै पनि एउटा सङ्गतिको रूपमा विभिन्न ठाउँमा अब दुई चारजना औँलामा गर्न सक्ने अगुवाहरू मात्रै थियो त्यतिखेर होइन। अब हामी भेटौँ, सङ्गति गरौँ भनेर उहाँहरूको भेला भइसके पछाडि पछि यसले एनसिएफको रूप धारण गर्यो होइन त।
हजुर हजुर। सङ्गठित रूपले यसको रूप चाहिँ अब सङ्गति गर्ने कुरा चाहिँ पोखरामा दसैँ सङ्गति भन्ने गर्थ्यो। एक दुईचोटि म पनि गएँ पोखरामा। कतिको बप्तिस्मा पोखरामै भए, पास्टर कार्थक, देवुसिंह दाहाल उहाँहरूले ती नै हाम्रै गाउँका हाम्रो पास्टर हाम्रो बालकृष्ण राई र हाम्रो गाउँका कतिजना व्यक्तिहरू पनि पोखरामै बप्तिस्मा लिनुभयो। हामी दसैँको सङ्गतिमा हिँड्ने गर्थ्यौँ र ओएमको ट्रकले लिन आउँथ्यो त्यतिखेर हामीलाई, पछाडिपट्टि उ गरेर हामी बस्यौँ, त्यसरी पनि हिँड्यौँ।
ए, ट्रक नै थियो
र सो सालको एकचोटि दसैँको बेलामा सङ्गति गर्ने, दुईचोटिसम्म म पोखरामा आएँ। त्योभन्दा अगाडि तानसेनमा भयो अरे भन्ने कुरा सुनेको हो र डङ्कन हस्पिटलमा पनि भयो पछि आएर। सालको एकचोटि दुईचोटि मुस्किलले होइन। त्यतिखेरको भेटघाटको अवस्था हेर्दा हामीलाई एउटाले अर्कोलाई भेट्दा हामीलाई स्वर्गदूत भेटेकै आभास गर्नुहुन्थ्यो हामीलाई, होइन। अति नै उत्साह हुन्थ्यो, देख्ने बित्तिकै उत्साह हुन्थ्यो, आनन्द लाग्थ्यो क्या, आनन्द लाग्थ्यो। किनभने देशमा सुसमाचारको काम बिस्तारै बिस्तारै भइराखेको थियो र कम मात्रामा मानिसहरू प्रभुमा आइराखेका थिए होइन। अनि साँच्चै स्वर्गदूत भेटे जस्तो आभास हुन्थ्यो, कहिले भेटौँ, कहिले सङ्गतिमा पुगौँ, के दिउँ, के गरौँ यो मान्छेलाई भन्ने खालको हुन्थ्यो क्या त्यतिखेरको अनुभव।
त्यो एउटा आत्मीयता।
आत्मीयता अति ठुलो आदर, सही शब्द प्रयोग गर्नुभयो तपाईँले।
अहिले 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 त्यो छैन छ।
अहिले पनि छ त्यो प्रभुको
तर तत्कालीन अवस्थामा यहाँले जुन कुरा भन्दै हुनुहुन्छ त्यतिखेर मैले पनि अध्ययन गर्दाखेरि त्यतिखेर क्वालिटी थियो, क्वान्टिटी थिएन।
हजुर क्वान्टिटी थिएन।
अहिले क्वान्टिटी बढेर गयो, क्वालिटी घटेर जाँदैछ होइन।
त्यो यो जहाँ पनि यस्तै हो, यस्तै हो यो। अब त एकदम नै सही बताउनु भयो, किनभने त्यतिखेरको जमानामा तपाईँले बताइहाल्नुभयो विश्वासको सङ्ख्या अति न्यून थियो, सङ्गति महँगो थियो, सङ्गति महँगो थियो।
मैले ठिक भन्दैछु यसो भन्दाखेरि?
चर्च मतलब सङ्गतिमा जानलाई साँच्चै समर्पण गर्नु पर्थ्यो।
महँगो भन्नाले एक ठाउँबाट अर्को ठाउँमा जानलाई यातायातको सुविधा
मान्छेहरू बिहान बिहान हिँडेर दिउँसो सङ्गति गर्न पुग्थ्यो, दिउँसोको सङ्गति सकेर घर आउँदा रात परिसकेको हुन्थ्यो।
जस्तै कसरी?
भनेपछि होल डेको काम त्यो समर्पण हो नि त, त्यो सेक्रिफाइस हो।
अहिलेको जस्तो यातायातको सुविधा थिएन त्यतिखेर,
अब यातायातको सुविधा अहिले मान्छेहरूलाई चर्चमा लैजानलाई त यहाँ त धेरै त्यो हामी के के नै गरेर लानुपर्ने जस्तो हुन्छ। चर्च पुर्याइदिने हुन्थ्यो।
गाडी नै पुर्याइदियो कि भन्ने जस्तो होइन, पुर्याउनु पर्ला कि घरमा चर्चमा सेवा, शनिबारको सेवामा एटेन्ड हुनुको लागि भन्ने
यी अहिलेको प्रविधिले प्रदान गरेको सुखभोग भन्नुहोस्, सुविधा भन्नुहोस्, अनि अहिले झन् जुम भन्नुहोस्, अनलाइन भन्नुहोस्, अहिले यो अब धेरै कुराहरू। अनि अब मान्छेको जिन्दगीमा तर त्यो बेलामा जुन भन्यो सङ्गति महँगो थियो, सङ्गति पाउन र विश्वास गर्न साँच्चै मूल्य तिर्नु पर्थ्यो। र अहिले चिज त त्यो नै हो, अहिले पनि हामीसँग भएको हजुर तृष्णा, प्रभुको वचन त त्यही हो, प्रेम त्यही हो, तर मान्छेको जीवनमा सबै कुरो परिवर्तन हुँदो रहेछ।
सङ्गतिप्रतिको तृष्णा अत्याधिक।
देख्यौँ अनि देख्यौँ, देख्दै आएको कुरा हो, आफूले पनि भोग्दै आएको कुरा हो। अच्छा, राइज एन्ड फल, माथि पुग्ने फेरि तल पुग्ने, त्यो त उनी प्रक्रिया नै हो। तर अहिलेको अवस्था चाहिँ त्यो बेलामा थिएन। अहिलेको अवस्था जुन थियो अहिले चाहिँ धेरै सजिलो भयो। पञ्चायतकालको 46 सालमा अन्त भएपछिका जुन स्वायत्तता, स्वच्छन्दता, स्वतन्त्रता जो हामीले पायौँ अहिले, मान्छे धेरै दृष्टिकोणले, आत्मिक दृष्टिकोणले स्वेच्छाचारी भए, स्वेच्छाचारी भए त्यो कुरा। अनि त्यसले गर्दा अब प्रभुको प्रेम त त्यो नै हो। आजभन्दा त्यो एनसिएफ सुरु भएको बेलामा, देशमा थोरै इसाईहरूको बेला भएको बेलामा, थोरै मण्डली स्थापना भएको बेलामा सत्य चाहिँ त्यो नै हो, अपरिवर्तनीय छ। प्रभुको प्रेम, प्रभुको वचन, प्रभुको बोलावट अपरिवर्तनीय छ, तर मान्छे परिवर्तनशील छ। तर चुनौती चाहिँ यो हो कि अपरिवर्तनीय चिजलाई परिवर्तित सन्दर्भमा कसरी कायम राख्ने भन्ने नै हाम्रो युद्ध हो नि त, विश्वासको लडन्त हो, होइन? त्यो हो।
एनसिएफ नेपाल अथवा National Churches Fellowship of Nepal, Nepal राष्ट्रिय मण्डली सङ्गति होइन, यसले कानुनी वैधता पाउनुभन्दा अगाडि यसको नामै त्यही नै थियो कि पहिला अरू केही थियो कि?
होइन, एनसिएफ राष्ट्रिय मण्डली सङ्गति भन्ने थियो क्या अरे, एनसिएफ मात्रै, एनसिएफ मात्रै थियो। पछि आएर एनसिएफ एन थप्यो, एनसिएफ थपियो।
पहिलेदेखि नै एनसिएफ नै थियो।
एनसिएफ त एनसिएफ नै हो, एनसिएफ नै हो, त्यो पनि एनसिएफ नै, हजुर,
भक्तपुरमा हुँदाखेरि 1960 ताका National Churches Fellowship of Nepal,
fellowship नै हो, त्यो पनि एनसिएफ नै हो।
त्यो कसरी नामाकरण हुन गयो केही थाहा छ?
त्यो चाहिँ थाहा भएन, यो बुढा वृद्धहरूको दिमागमा के आयो, प्रभुले के हालिदिनु भयो, त्यो चाहिँ रहस्य नै छ भाइ।
तर कस्तो है यो लङ टर्म भिजन, त्यो नामले त कस्तो सन्देश बोकेको छ नि त, नेपालभरिका चर्चहरूको अभिभावकत्व निर्वाह गर्ने होइन, देश नेपालकै पहिलो तत्कालीन अवस्थामा, पञ्चायतकालीन अवस्थामा
हजुर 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 हजुर। त्यो त नि पछिल्लो कालखण्डमा त धेरै आए। अब पञ्चायत कालमा धेरै मान्छेहरू धरपकड हुँदा आदि इत्यादि हुँदा एनसिएफ बाहेक विश्वासीको तर्फबाट वकालत गर्ने, बोलिदिने, उभिदिने अरू थिएन त्यतिखेर। थुप्रै व्यक्तिहरूको विषयमा हामी भन्न सक्छौँ, नामहरू दिन सक्छौँ, होइन? उनीहरूको विषयमा वकालत गर्दा धरोटी राखेर मान्छे निकाल्नु पर्दा एनसिएफ मात्रै हो। अहिले जस्तो तछाड मछाड हुँदैन थियो त्यतिखेर, जुन चाहिँ राम्रै छ अहिले। अहिले चाहिँ पेसा भयो, बोलावट भन्दाखेरि पेसा भयो, पेसा।
अहिले पेसातिर ढल्कियो, बोलावटतिर ढल्किनु पर्ने,
अन्त अब त्यो एकदम नै एकदम पेसातिर, किनभने यो कसले बढी वकालत गर्न सक्छ, कसले कति धेरै नेतालाई चिन्न सक्छ, कसले कति धेरै, प्रभुको त कामै छैन यहाँनिर। अब त्यस्तै छ, कसले कसलाई धेरै उ गर्न सक्छ, को को व्यक्ति कसको केसमा कति धेरै पुग्न सकिन्छ, त्यो हो अहिले
कसले क्रेडिट लिने होइन।
क्रेडिट लिने, जस पाउने कसरी भन्ने कुराहरू छ अहिले। त्यही हो अहिले दौडधुप थियो। कतिको मानसपत्रमा त अझ धेरै क्रिस्चियनहरू पक्राउ परे भइदिए हुन्थ्यो, किनभने केस बढ्दै जान्छ, बढ्दै उहाँहरूको काम पनि बढ्दै जान्छ। कतिको प्रार्थना छ, प्रभु यो केस अब नहोस् देशमा पनि छ। अनि गाह्रो छ, कुरो गाह्रो छ नि भाइ, यहाँ कुरो गाह्रो छ।
एकैछिन त्यो प्रसङ्गमा आउँला, त्योभन्दा पहिला आउँछ एनसिएफ नेपालले पछि कानुनी वैधता कहिले पायो, कसरी पायो?
हजुर, 56 साल,
विक्रमसम्म 2056 सालमा।
56 साल
त्यतिखेर पनि त क्रिस्चियनहरूलाई त नेपालमा त्यति सजिलो थिएन होइन, हिन्दू राष्ट्र थियो नि त, संविधान त देश हिन्दू राष्ट्र थियो, 47 सालको संविधान होइन।
थिएन, तर अब यस्तो छ त्यतिखेर हिन्दू राष्ट्र 56 हजुर थियो। अब त्यतिखेर
तर एनसिएफले एउटा क्रिस्चियनहरूको अभिभावक, एउटा पहिलो छाता सङ्गतिको रूपमा संस्थागत जुन एउटा रूप धारण गर्यो नि त्यसले, त्यसमा त पक्कै पनि यसका अब्जेक्टिभहरू लेख्नुपर्ने हुन्छ, काम कर्तव्य उद्देश्यहरू होइन, यसको एउटा स्वरूप संरचना दिनुपर्ने हुन्छ, त्यहाँ सबै लेख्नुपर्ने हुन्छ अथवा त्यहाँ उल्लेख गर्नुपर्ने हुन्छ।
हजुर
त्यसलाई कानुनी वैधता दिनलाई कसरी सम्भव भयो यो 56 सालमा? तत्कालीन अवस्थामा हिन्दू राज्य थियो त्यतिखेर त, अहिले जस्तो लोकतन्त्र गणतन्त्र थिएन
हजुर विधान संशोधन धेरै पटक भए, फाइल रड्डीको टोकरीमा फाल्ने कामहरू धेरै भए। सायद त्यसलाई म यसरी भन्छु, प्रभुको समय हामीले र हामी अलिकति प्रभुको समय र दोस्रो कुरो हामी आफ्नो हक र हित अधिकारको पक्षबाट नै बोल्न सक्ने व्यक्तिहरू त्यहाँ हुनु पुग्नु र रासनली तर्कसङ्गत प्रकारले हाम्रो आफ्नो अधिकारलाई प्रस्तुति गर्न पाउनु, त्यो चाहिँ राम्रो मौका थियो। म केही पटक सिडिओमा जाने मौका पाएँ, कुराकानी गऱ्यौँ हामीले। सायद त्यतिखेर प्रशासनको पनि सहयोग हो र हाम्रो प्रस्तुति पनि कम थियो, म त्यसरी भन्नुपर्छ मैले, किनभने हामी यो देशको जन्मसिद्ध नागरिकहरू हौँ, अपराधीहरू होइनौँ, ज्यानमाराहरू होइनौँ हामीहरू।
है।
नागरिकले आफ्नो स्वायत्तता स्वतन्त्रता अभ्यास गर्न पाउनुपर्छ भन्ने खालको कुरा।
रेभरेन्ड पास्टर अनुप तामाङज्यू, यो प्रश्न यहाँलाई किन गर्दैछु भने अहिले संविधान त देश 72 साल पछाडि धर्मनिरपेक्ष देश, संविधानको धारा 26मा धर्म सम्बन्धी हकको व्यवस्था गरिएको छ। मान्न पाउने, छाड्न पाउने, मान्न नपाउने होइन अधिकार चाहिँ संविधानले प्रत्येक नागरिकलाई दिएको छ। तर त्यो सँगसँगै अङ्कुश पनि लगाइएको छ। धर्म परिवर्तनलाई अपराधसँग जोडेर कानुन बनाइएको छ। अहिलेको यो आधुनिक संसारमा लोकतन्त्र गणतन्त्र आइसकेपछि पनि अहिले पब्लिक प्लेसमा कहीँ कतै गएर म सुसमाचारको सेवा गर्छु, काम गर्छु, प्रभु काममा म प्रचार गर्न जान्छु भन्यो भने अहिले स्थानीय सरकारको अनुमति लिएर गर्नुपर्ने अवस्था छ। तैपनि स्थानीय सरकारले अहिले खासै अनुमति दिएको अवस्था देखिन्न, क्रिसमस र इस्टर बाहेक कुनै चाडपर्व र उत्सव बाहेकको अवस्थामा। तर त्यतिखेर 56 साल संविधान त देश हिन्दू राज्य कसरी सम्भव भयो भन्न खोजेको मैले। अहिले त गाह्रो छ नि अहिलेको अवस्थामा पनि, होइन?
अब त्यो चाहिँ त्यो तत्कालीन समयमा को सिडिओ नै जान्दछ त्यतिखेरको
ललितपुर जिल्लामा, काठमाडौँमा, भक्तपुरमा कहाँ दर्ता गरियो त्यतिखेर?
ललितपुरमा।
ललितपुर जिल्लामा, जिल्ला प्रशासन ललितपुर
हाम्रो तर्फबाट त्यस्तो खालको ठुलै बहस पैरवी गर्नु पर्यो जस्तो मलाई लाग्दैन। हामीले नभनी नहुने कुरा भन्यौँ।
जस्तै भन्न मिल्छ, के भन्नुभयो?
त्यो चाहिँ के हो भने संस्था दर्ता गर्ने हक अधिकार हामीलाई छ।
अरू नागरिकलाई भए जस्तै
हजुर। र अरू धर्मावलम्बीहरूले गुठी, अरू धर्मावलम्बीहरूले आफ्नो धर्म संस्कारको अभ्यास गर्नका लागि दर्ता गरिकन एउटा आध्यात्मिक सेवा, सामाजिक सेवा, देश विकासको अरू क्रममा सहभागिता बनाउने मौका जसरी पाइराखेको छ त्यो हामीले पनि पाएका छौँ। र यो हामीले तपाईँहरूलाई दिनुहोस् भनेर भनिराखेका छैनौँ, हामी अभ्यास गर्दैछौँ है भनेर तपाईँहरूलाई अवगत गराउन खोजेको यो दर्ता माध्यमबाट। कुरो भनेको यति मात्रै हो। त्यतिखेरको सिडिओ श्रेष्ठ हुनुहुन्थ्यो, मैले नाम सायद त्यो भयो भने सुवर्णलाल श्रेष्ठ जस्तो मलाई लाग्छ। हामीले अधिकार मागेको होइनौँ, तर अधिकारको अभ्यास यो जिल्लामा हामी गर्दैछौँ है, र यसमा तपाईँहरूको सरसहयोग चाहियो भनेर मलाई भन्नुहुन्थ्यो सिडिओ। तपाईँलाई अचम्म कुराकानी गर्नुभयो,
वा
कुरो सही होइन त। मेरो अधिकार सदुपयोग गर्नलाई मैले कसैको पर्मिसन चाहिन्छ, तर पर्मिसन यो अर्थमा कि मैले अभ्यास गर्नुभन्दा अगाडि मैले वरिपरि मेरो छिमेकीहरू छ, अरूलाई मैले गरेको कुराबाट बाधा विघ्न नहोस्, रातारात गरेको कुराहरू नहोस्, दर्तै गरेर कानुनसम्मत विधिसम्मत हामी जाँदैछौँ है। हाम्रो अभ्यास हामी आफ्नो खुसी खुसी गरिराखेका छैनौँ, कानुनसम्मत संस्था दर्ता ऐन अन्तर्गत हामी गइराखेका छौँ है। उहाँले सुन्नुभयो, धेरै बहस गर्नु भएन।
राज्यको कानुन मान्छौँ अथवा भनौँ न त्यतिखेर श्री 5 सरकारको भनौँ न, होइन,
अफकोर्स नेपाल त्यतिखेरको श्री 5 सरकारको कानुन नीति नियम अन्तर्गत विधानको सबै परिधिभित्र रहेर हामीले पाएको मौलिक हक र अधिकारको अभ्यास गर्छौँ भने भन्दाखेरि त्यति खासै धेरै कुरा सोध्नुभयो मलाई, कहाँ के, कहाँ जन्मेको, के कहाँ आदि थियो।
श्री 5 भन्दाखेरि पास भयो,
मैले भने म काभ्रेको जन्मेको मान्छे हो, मेरो जहाँ हेरे पनि मेरो कल्चर सबैतिर हेर्नु तपाईँले म जे हुँ त्यो देख्नुहुन्छ। म जन्मेको ठाउँ, वृक्ष, त्यहाँको खोला नाला, त्यहाँको झारपात सबैले म यहीँ जन्मेको भन्छ।
प्रमाणित गरिदिन्छ, शङ्का गर्ने आधार छैन।
परमात्मा। हजुर,
भनेपछि त्यतिखेर तत्कालीन अवस्थामा ठुलो आँट गर्नुभयो नि तपाईँले, अहिले फर्केर हेर्दाखेरि त होइन, त्यो आँट चाहिँ त्यो भयो
अहिले फर्केर हेर्दा सायद हजुर त्यतिखेर सिडिओहरू जिल्लाकै राजा हुन्थ्यो नि त।
हो नि, अहिले पनि त्यही अवस्था छ नि होइन। त त्यो अवस्थामा झनै अझै पावरफुल भनौँ न।
अनि सिडिओहरूको सामना मैले पहिलोपटक गरेको होइन। मेरो 35 सालमा मैले नागरिकता बनाउने बेलामा पनि यज्ञबहादुर कार्कीसँग सामना गरेकै हो। मैले उहाँसँग अलिक भनेकै हो, बोलेकै हो। म नेपालको नागरिक हो, जन्मसिद्ध नागरिक। तपाईँ जस्तो हो म पनि त्यस्तै हो। तपाईँलाई चाहिँ न्वारन गरेर तपाईँ बाहुन हुनुभयो, मेरो कुनै के गरेर म तामाङ भएँ, मान्छे चाहिँ उयो हो सिडिओ साहब। उहाँ पनि छक्कै पर्नु भएको थियो मेरोबाट।
टुपी काट्यो तपाईँ लामा बन्नुभयो त टुपी राख्यो बाहुन बन्नुभयो, कुनै के भयो कुनै के बन्नुभयो, मुसलमानको के जाति काट्यो मुसलमान बन्यो। मान्छे त नागरिक हो नि त यो देशको, होइन र भने निकै गाह्रो गाह्रो कुरा गर्यो भन्थ्यो हुन्थ्यो भने भन्दा गाह्रो कुरो होइन, यो सहज कुरा हो भनेर मैले भने। सायद त्यस्तै मलाई मसँग कतिपय कुराहरू ताजा छन्, त्यस्तो अनुभूतिहरू हाकिमहरूसँग बहस गरेको कुराहरू छन्।
मलाई दाजुको एकदम साह्रै मनपर्ने कुरा चाहिँ यो एकदम लजिकल तर्क प्रश्न गर्ने।
हजुर, त्यो त हाम्रो राइट्स हो नि त।
कहिलेकाहीँ मलाई के लाग्छ भने मैले यो पछिल्लो समय यो 72को संविधान आइसके पछाडि, यो जारी भइसके पछाडि, संविधान त देश धर्मनिरपेक्ष भइसके पछाडि के धरकपट भयो नि होइन, धरपकड भयो नि क्रिस्चियनहरूमाथि। एनसिएफ नेपालको महासचिव नै पश्चिम नेपालतिर कतै एउटा कन्फरेन्समा हुनुहुन्थ्यो, धर्म प्रचार गर्यो भने कन्फरेन्स हलभित्रै उहाँ त्यहाँबाट एरेस्ट गरेर उहाँलाई कस्टडीमा राखियो। यो समय अवधिमा त्यस्ता उदाहरण केही छन्, औँलामा गर्न सक्ने केही उदाहरणहरू छन्। मैले कतिपय अवस्थामा जब हाम्रो सम्पर्कमा आउनुहुन्छ उहाँहरूलाई मैले के भन्ने गर्छु भने मेरो व्यक्तिगत तौरले तपाईँले प्रश्न गर्नुहोस्, किन पुर्जी माग्नुहोस्, पक्राउ पुर्जी के को आधारमा मलाई पक्रेर लगिँदैछ, मैले के अन्याय राज्यको विरुद्ध, कानुनको विरुद्ध, समाजको विरुद्ध मैले के अन्याय गरेँ सोध्नुहोस् र संविधान, ऐन, नियम, कानुन जान्नुहोस् अथवा अध्ययन गर्नुहोस्, गर्नु पर्यो भनेर व्यक्तिगत तौरले त्यो पनि कहिलेकाहीँ भन्ने गरिराखेको हुन्छु मैले पनि। तर हाम्रो समुदायमा प्रभुले सबै गरिहाल्नुहुन्छ भन्ने खालको सिकाइ पनि छ, त्यो आफैमा नराम्रो होइन, तर तर्क पनि गर्नु पऱ्यो नि त, प्रश्न गर्नु पऱ्यो नि त।
होइन, त्यसमा प्रभुले सबै कुरो गर्नुहुन्छ। त्यो हाम्रो डिफ्याक्टो बिब्लिकल म्यान्डेट हो। थियोलोजिकली, मिसियोलोजिकली तपाईँ from every aspect we have to honour this. तर त्यो भित्र प्रभुले सबै कुरो गर्नुहुन्छ, प्रभुले सबै कुरो गर्नुहुन्छ, तर उहाँले दिल्लीलाई नेपालको राजधानी बनाउन सक्नुहुन्न, राइट? उहाँले डिसेम्बरलाई, अब तर्क त प्रभुले हामीलाई बुद्धि दिनुभएको छैन। मेरो तर्क चाहिँ के हो भने सुन्नुहोस् है, हामीले अहिले नेपालमा नेपालको मण्डलीहरूभित्र रहेको क्वान्टम ग्रोथ क्रिस्चियन्सहरू भनौँ, दिनानुदिन जो इसाईहरूको सङ्ख्या बढ्दैछ, प्रभुको स्तुति होस्। तर हामीसँग रहेको अधिकांश मानिसहरू, हामीसँग रहेका अधिकांश विश्वासीहरू सबैजनासँग तर्कशक्ति, लोजिकल पार्ट हुन त मैले तपाईँलाई मेरो योभन्दा अगाडिको उसमा भनेको थिएँ कि प्रभुले मलाई मुक्ति दिनुहुन्छ, पाप क्षमा गर्नुहुन्छ, स्वर्ग जानुहुन्छ। त्योभन्दा मेरो बेसिक आइडिया फाउन्डेसन त्यही हो। तर मैले गाउँमा 5 क्लास पढेको केटो भएर पनि मैले उत्खनन गरेँ, धेरै कुराहरू त्यति उत्खनन गरेँ मैले।
त्यतिखेर नै 5 कक्षा पढ्दा पढ्दै नै
जब इन्सपेक्टर डिएसपीहरूको सामना गरेँ त्यतिखेर मैले जानेको त्यति हो, प्रभु आउनुभयो, उहाँले मेरो पाप क्षमा गर्नुभयो, उहाँले मलाई मुक्ति दिनुभयो, म स्वर्ग जान्छु। त्योभन्दा बढी ठुलो कन्भिक्सन मसँग छँदा पनि थिएन, सिकाएको पनि होइन। एउटा गीत मलाई सिकाउनु भयो मेरो त्यतिखेरको अग्रज बालकृष्णजीले। हामीले सिकेको कुराहरू त्यो पनि गाउँघरमा घरको पिँढीमा दलानमा सिकेको होइन। हामी वनमा र घारी, खोलाको बगर, जङ्गल हुँदो सङ्गति गर्नु पर्थ्यो। यीशुको पछि म हिँड्न थालेँ, फर्कन म फर्किनँ।
फर्कदिनँ।
त्योभन्दा बाहेक हामी गीत सिकेको थिएन। त्यो गीत यति साह्रै ऊर्जाशील थियो, त्यो गीत अहिले पनि पावरफुल सङ, सतावट, अग्निसराको एउटा परीक्षा, घरमा नबस्न सक्ने अवस्था,
तर त्यो गीतले त शक्ति एकदमै अर्थ बोकेको छ नि। बुवाले घरबाट निकालेको अवस्था तपाईँलाई होइन,
अनि बुवाले आफ्नै छोराको गाउँको मान्छेको विरुद्धमा उजुरी दिएको अवस्था, एकजना वृद्ध व्यक्तिलाई उतार्न पारेर पुलिसले आर्मीको आफ्नो बुटले छातीमा हालेको अवस्था अहिले पनि जिउँदैछ।
प्रहरीमा उजुर दिएको अवस्था,
अस्ति तपाईँले देखिहाल्नुभयो त्यो व्यक्ति प्रेम राईलाई हामीसँग आज जिउँदै हुनुहुन्छ।
भिडियो
तपाईँले त्यो भिडियो हेर्नुभयो नि त होइन?
हजुर,
लिभिङ विटनेसेसहरू विश्वको निम्ति। त्यो बेलामा यीशु आउनुभयो, परमेश्वरको पुत्र, उहाँ क्रुसमा मर्नुभयो, गाडिनुभयो, बौरी उठ्नुभयो, उहाँ फेरि आउनुहुन्छ, उहाँले मलाई पाप क्षमा गर्नु। त्योभन्दा बढी हामीले जानेकै थिएन। जानेको गीत भन्नु नै यीशुको पछि म हिँड्न लागेँ। त्यसपछि पछिल्लो काठमाडौँमा सिकेको गीत बढ्दै बढ्दै जाउँ, पछि नहटौँ।
पछि नहट, क्रुसको झन्डा हातमा लिई अघि बढ्दैछौँ।
हातले यो गीत गाएपछि रौँ ठाडो ठाडो हुन्थ्यो। डिसेम्बरको महिनामा गर्मी सुरु हुन्थ्यो भाइ, पुसको महिनामा चिसो याममा जिउमा तातो अनुभूति हुन्थ्यो। पावर, त्यो पावर अहिले पनि एभाइलेबल छ।
प्रभु परिवर्तन हुनुहुन्न भाइ, कुरो चाहिँ त्यो। त अब हाम्रो विश्वासीले जान्नुपर्छ प्रभुले सबै कुरो गर्नुहुन्छ। यो डिफेक्टो बाइबलको शिक्षा हो, यो हामी यसलाई चेन्ज गर्न सक्दैनौँ। तर यो कुन अर्थमा प्रभुले एलियालाई कागबाट खुवाउनु भयो, विधुवाकोबाट खुवाउनु भयो। एलियालाई खुवाएको दिनसम्म विधुवाको गरियोमा तेल सकेन, डालोमा पिठो रिथिएन। करेट खोलाको तिरमा कागबाट प्रभुले एलियालाई खुवाउनु भयो। त्यो युग होइन नि त अहिले, हो। एउटा किसानको उदाहरण दिन्छु म, किनभने किसानले गर्नुपर्ने कुरो के हो? उसले बाँझो खन्नुपर्छ, बाँझो खन्नुपर्छ भाइ, हातमा ठेला उठाउनुपर्छ, डल्लो फोर्नुपर्छ। डल्लो फोरेपछि ईश्वरले देख्नुहुन्छ, अब त्यहाँ बाली लाउनुपर्छ, रोप्नुपर्छ कि छर्नुपर्छ। मकै हो भने छर्नु पर्यो, धान हो भने रोप्नु पर्यो, कोदो रोप्नु पर्यो, रोपेपछि गोड्नु पर्यो, अब मकै पनि छर्नु पर्यो। अब मकैको पानी पार्ने पावर त किसानसँग छैन नि, भर पर्ने प्रभुसँग। त्यहाँ त्यतिखेर चाहिँ प्रभुले, मेरो प्रभुले, मेरो एलियाको परमेश्वरले यहाँ पानी वर्षाउन सक्नुहुन्छ, आकाशबाट पानी झार्न सक्नुहुन्छ। त्यो विश्वास हुनु पर्यो। ओके, मकै रोप्यो, मकैको बोट आउँदै आउँदै आयो, मकै फल्ने बेलामा एउटा मकैको बोटमा कतिवटा घोगा फल्ने, धान कतिको ऊ हुने भनेपछि मेरो पावरदेखि बियोन्डको कुरा हो, पहुँचदेखि बाहिर गयो। तर प्रभुले मात्र त्यो गर्न सक्नुहुन्छ। बिरुवालाई घाम पानी सबै कुरो दिने मेरो क्षमतादेखि बाहिरको कुरा। It's beyond my ability and power. That's where त्यो बेला हो जहाँ एउटा किसानले पुरा रूपले हामीले यीशुमाथि, प्रभुमाथि भरोसा गर्नुपर्छ। मेरो प्रभुले गर्नुपर्छ। हामी बिहान समय रोप्छौँ दया रूपी बिउलाई, दिउँसो पनि रोप्छौँ गोड्छौँ, साँझ नपरुन्जेल।
हुन्छ,
धीरजले काम गर्दै जाने हो, फल प्रभुले दिनुहुन्छ। यो चाहिँ प्र्याक्टिकल एस्पेक्ट हो थियोलोजीको भाइ। अहिले भएको पास्टरहरूको कुरो त्यो हो, झोला बोकेर हिँड्यो, काम गर्दैन, 6-7 महिना थियोलोजी गर्यो, 1 वर्ष थियोलोजी गर्यो भन्ने मान्छेसँग थियोलोजी गर्दैमा बारी खन्नु हुँदैन। हाम्रो संस्कार नराम्रो छ भाइ। एसएलसी गरेपछि हलो जोत्नु हुँदैन, मकै गोड्नु हुँदैन, त्यो छैन त।
हो, अवश्य पनि
एसएलसी गरेपछि बाउले हलो जोत्छ, छोराले हेरिबस्छ। अनि चर्चमा पनि यो कथा व्यथाबाट पीडित छ हाम्रो चर्चको मान्छेहरू। आफ्नो हातले कमाइ गरेर खाने, आफ्नो परिश्रमको पसिनाको कमाइ खाने, त्यो भ्यालु हामीले चर्चमा विकास गर्नुपर्छ भाइ। अनि त्यो बेला हो प्रभुले सबै कुरो गर्नुहुन्छ। हो, प्रभुले सबै कुरो गर्नुहुन्छ, सब कुरो गर्नुहुन्छ,
हामीले गर्ने काम हामीले गर्नु पर्यो, तर परमेश्वरलाई गर्न दिने काम परमेश्वरलाई गर्न दिनु पर्यो।
गर्नुपर्छ, हो, गरिदिनुपर्छ,
जस्तो कृषकको कुरा गर्नुभयो यहाँले, एउटा किसानले रोप्ने अथवा बिउ छर्ने किसानको काम हो, गोडमेल गर्ने किसानको काम हो, तर फल फलाउने, कति फल्ने फलाउने परमेश्वर।
हो, छर्ने, हो, खर्ने, त्यो सबै अधिकार मेरो बसमा छैन। हे प्रभु, अब बाँकी चाहिँ तपाईँको काम हो, मैले जे गर्नुपर्ने मैले गरेँ, अब चाहिँ तपाईँको काम हो।
वा
I'm off, होइन? बाइबलमा एउटा असल सिपाहीको उदाहरण दिएको छ भाइ, एउटा किसानको उदाहरण दिएको छ, छैन?
छ
एउटा खेलाडीको उदाहरण दिएको छ भाइ। यी सबैले परिश्रमको माग गर्छ, राइट? एउटा खेलाडी सुतेर बसेर जित्छ, एउटा सिपाही सुतेर बसेर ठुलो मान्छे बन्छ, कर्नल जनरल बन्छ।
जित्दैन, लडाइँ जित्न सक्दैन।
एउटा कृषक सुतेर बसेर ऊ हुन्छ, असारमा सुतेर बसेर मङ्सिरमा कटनी गर्छ। इम्पोसिबल भाइ। म अलिक खरो बोल्ने मान्छे, अनि त्यस कारण म अरूहरूभन्दा अलिक पृथक प्रकारले सोच्छु। हामीले आफ्नो कमाइले दिएर हातको ठेला उठाएर कमाएर खानु, कमाएर खुवाउनु, यो जस्तो आनन्द के हुन्छ, के चाहिँ हुन्छ दुनियाँमा, होइन?
वा कति राम्रो कुरा, एकदम दार्शनिक कुरा, असल कुरा यहाँले भन्नुभयो। त्यतिखेर 56 सालमा एनसिएफ नेपालले जुन खालको वैधता प्राप्त गर्यो, कसरी त्यसले कानुनी वैधता प्राप्त गर्यो भन्ने कुरा यहाँले बताइहाल्नुभयो। तर त्योभन्दा अगाडि पनि त 56 सालभन्दा अगाडिदेखि त 2070 सालदेखि 56 सालको बिचमा त काम त भइराखेको थियो नि, गरिराखेको थियो नि होइन?
काम धेरै भयो, बेसरी काम भयो,
त्यतिखेर पनि सशक्त रूपमा चाहिँ काम भइराखेको थियो नि त। त्यसको प्रतिफल अहिले हामी देख्दैछौँ त देशभरि, हरेक जिल्लामा, हरेक गाउँमा, होइन, नगरपालिका, महानगरभित्र थुप्रैको चर्चको सङ्ख्याहरू बढ्यो, वृद्धि विकास भयो।
हो। हजुर,
दर्ता गर्नुपर्ने नै थियो, दर्ता नगरिकनै काम गरिराखेको थियो। अब त यो बिन्दुमा आएर हामीले दर्ता गर्नु नै पर्ने भयो, यसरी जानुपर्ने भयो भनेर के कुराले त्यो बिन्दुमा तपाईँहरू पुग्नुभयो?
हामीलाई डाक्टर तीर्थ थापा धेरै लामो समयसम्म एनसिएफको महासचिव बन्नुभयो। उहाँ हङकङमा पढ्न जानुभन्दा अगाडि कुराकानी गर्दैछु म। के हुँदो रहेछ भने हाम्रो संस्कारमा हैसियत कुरा बुझ्नुहुन्छ भाइ, हैसियत। अस्ति एकजना, अब त्यति यो भनौँ नभनौँ थाहा भएन, तर अब कहीँ कसैकोमा गएर कसैले केही कुरा भन्नु पऱ्यो भने अनि मान्छेले हैसियत हेर्छ भाइ। एनसिएफ भनेर चाहिँ गयौँ, वकालतको ठाउँमा गयौँ, हाम्रो मान्छे पक्रियो, धरपकड भयो, उता भयो, पिटपाट भयो, चर्च बन्द गर्यो। म एनसिएफबाट आएको, हाम्रो विश्वासीको तर्फबाट, अनि एनसिएफ चाहिँ हो चर्चको तर्फबाट आएको, त्यो एउटा कुरा। तर अब हामी एनसिएफ भन्ने संस्थाबाट आएको, संस्था त 2034 सालको अब चाहिँ कम संस्थाको त दर्ता हुन्छ, संस्थाबाट आउँछ।
संस्था ऐन
हामी एनसिएफबाट आएको भन्ने बित्तिकै घोप्टो परेर लेखिरहेको लेखनदासको पनि आँखा उगार्दैन, हाम्रो ध्यान आकर्षण हुँदैन। म एनसिएफ भन्ने संस्थाबाट आएको भन्ने बित्तिकै कहाँबाट आउनुभएको रे बल्ल त्यसले टाउको उठाएर यसरी हेर्छ। म ठिक भन्दैछु? हैसियत, कानुनी हैसियत चाहियो, नागरिक हैसियत हामीसँग छ, तर कानुनी हैसियत पनि अभ्यास गर्न सक्थ्यौँ, हामीले गरेनौँ क्या। त्यो कुरा चाहिँ हामीले हैसियत चाहिँ प्राप्त गर्नु पर्यो।
संस्थागत हैसियत प्राप्त गर्नुभयो।
हो, तपाईँहरू दर्ता भएको संस्था। अब यसले धेरै ठाउँहरूमा राम्रो काम गरेको छ। धरानमा 16-17 जना मान्छे एकै दिनमा पक्राउ भयो, त्यतिखेर उकालो।
कति सालको कुरा यो?
यो मैले साल एक्ज्याक्टली बिर्सेँ, सायद यो मैले साल थाहा थियो, मैले अस्ति हाम्रो परशुजीसँग सोधेको थिएँ। अनि त्यहाँबाट हाम्रो मानबहादुर तामाङ भयो, त्यसपछि आएर यस्तै थुप्रै कुराहरू
मानबहादुर तामाङ भनेपछि त मकवानपुर,
मखा हेटौँडा होइन।
ए हेटौडा।
त्यसपछि दिलबहादुर तामाङ भयो, उहाँले प्रभुमा गइसक्नु भएको छ, जसले हामीहरू जङ्गल पर्वत के अरे हिमालको भालु भनेर चिन्छौँ, माउन्टेन बियर होइन। हाम्रो कालीबहादुर दाई पनि जिउँदै हुनुहुन्छ, उहाँलाई पनि धादिङतिर त्यही भन्छ होइन। अनि यी व्यक्तिहरू काम गर्नुभएकै हो विशेष नै, तर हामी उहाँहरूको पक्षमा बोल्नुहुँदा के के गर्नुहुँदा अहिले पनि मान्छेले तेरो चाहिँ के हैसियत हो, यो कुरा ठुल्ठुला कुराकानी गर्छौ, त्यो हैसियत चाहिँ के हो, कुरो पोजिसनली तिम्रो पावर के हो, त्यो हो नि त। नागरिक चाहिँ हो नेपालको, तर त्यो भित्र पनि हैसियत चाहिँदो रहेछ क्या, एउटा कुरो त्यो भइहाल्यो। र प्रोटेक्सन कानुन रूपमा we wanted to be protected legally. हाम्रो इसाई समाज पनि, इसाई सङ्गठन पनि, यो छाता सङ्गठन, यो चर्च एलायन्स पनि नेपालको अरू धर्मावलम्बीहरू जस्तै पाए जस्तै हामीले पनि वैधता, हामीले पनि स्वायत्तता, कानुनी मान्यता पाउनुपर्छ, हाम्रो पनि गणना हुनुपर्छ भन्ने खालको जिकिर।
अहिले यो पछिल्लो प्र्याक्टिस हेर्ने हो भने जस्तो अहिले नयाँ संविधान पाइसके पछाडि हामीले तर चर्चहरूलाई व्यवस्थित गर्नको निम्ति सरकारले एउटा निश्चित कानुन ल्याइदिएन, एउटा ऐन ल्याइदिएन। फलस्वरूप सरकारलाई पनि अहिले पछिल्लो केही एक्टिभिटिज, चर्चमा भएका एक्टिभिटिजहरू, केही घटनाहरूलाई हेर्ने हो भने, जस्तो धरानकै केसलाई हेर्ने हो भने त चर्चलाई नियमन गर्ने त आखिर सरकारले हो, सरकारसँग ऐन नियम नै छैन होइन। न गुठीमा राख्न दिएको छ चर्चलाई, न अरू कुनै संस्था ऐन अन्तर्गत चर्चलाई वैधानिक बाटो खोल्ने एउटा कुनै बाटो खोलेको छैन। तर एनसिएफ नेपाल त्यतिखेर एनजिओको रूपमा किन दर्ता भयो? यसको बाध्यता के थियो?
अब त्यतिखेर गर्न सक्ने नै त्यति नै थियो कुराहरू। अहिले जस्तो विभिन्न खालका विकल्पहरू थिएन हामीसँग।
थिएनन्।
जस्तै हाम्रो चर्च भनौँ, आराधना चर्च, जहाँ म संस्थापक सदस्यको रूपमा लामो समयदेखि छु, 46 वर्षदेखि। हामी 64 सालमा हाम्रो निम्ति यो गुठी भन्ने कुराहरू, सरकारले यो गर्देला त्यो गर्देला भन्ने कुराहरू हाम्रो अगाडि त्यति खुलस्त छनौटहरू थिएन। संस्थाको रूपमा गरौँ, हामीले जाने कुरा चाहिँ संस्थाको रूपमा गरौँ, संस्थामा हाम्रो सारा सम्पत्तिहरू पारौँ, यो कतै व्यक्तिको ऊ नभएको होस् र कानुनी रूपमा हामी सुरक्षित रहौँ। र योभन्दा बढी कुरो हामी जहाँ छौँ सरकारलाई थाहा पाओस् कि हामी we are here है, हामी पनि यहाँ छौँ है, यहाँ मन्दिर पनि छ, गुम्बा पनि छ, मस्जिद पनि छ, गुरुद्वार पनि छ। अब यहाँहरूले थाहा पाउनु पऱ्यो यहाँ चर्च पनि छ है। यो साइलेन्स भोइस चाहिँ त्यो हो। र अब यो साइलेन्स भोइस चाहिँ यति साह्रै पावरफुल छ। अब तपाईँले भन्नुहोला अब यो अहिलेको जे जे कुरा भइराखेको छ यो भित्र अब निकै कुरा छ। म हालसालै एउटा अन्तर्धार्मिकले गरेको एउटा वर्कसपमा बुढा नीलकण्ठमा गएको थिएँ।
एनसिएफकै प्रतिनिधि भएर मैले तपाईँलाई त्यो लिङ्क पठाइदिउँला। त्यहाँ विश्व हिन्दू महासङ्घका, बुद्धिस्ट महासङ्घका अनि बहाई, अरू अरू धेरै धर्मावलम्बीको गुरुहरू थिए। अग्रज दिग्गज विश्व हिन्दू महासङ्घका अध्यक्ष चाहिँ त्यहाँ हुनुहुन्थ्यो। र त्योभित्र धेरै कुराहरू गर्दा, धेरै कुराहरू व्यक्त गरेको कुराहरू सुन्दा, म एउटा इसाई समुदायको प्रतिनिधिको रूपमा त्यहाँ पुग्दा र मैले सुनेका कुराहरू र हाम्रो भित्र पनि भए गरेका कुराहरू हेर्दा तात्विक भिन्नता केही केही भए तापनि कतिपय कुराहरू हाम्रो बिचमै भएका विकृतिहरू, विसङ्गतिहरू छन् नि त। त्यो कुरो त हाम्रो आन्तरिक आँखाले हेर्नु पऱ्यो नि, देख्नु पऱ्यो नि। पावलले यो कुरो बताउँछ कि एफिसीको मण्डलीलाई तिमीहरूको अन्तर्दृष्टि, तिमीहरूको हृदयको आँखा चम्किलो होस्। प्रब्लम चाहिँ त्यहाँ छ। हामीले त्यहाँ केही शब्दहरू दोहोरिए जो हामीको बिचमा हामी कोही कोही भन्ने गर्छौँ, जसलाई पाए त्यसलाई हामीहरू कुनै के भन्छ शैतान भनिदिन्छौँ, यता शैतान उता शैतान, यहाँ उहाँ, यी सब कुराहरू। अब अरू धर्मावलम्बीका मान्छेहरूका कुराहरू गर्दा मैले सबैले अब अलिकति धरानकै केसलाई फोकस गरेको थियो र एउटै भोइस चाहिँ के थियो भने, होइन, यो नेपाल बहुजाति, बहुसंस्कृति, बहुधार्मिक भएको देश हो। यो देशमा हामीले धार्मिक सहिष्णुता कायम राख्नुपर्छ, अक्षुण्ण राख्नुपर्छ। यसमा कहीँ कतैबाट पनि विकृति विसङ्गतिका कुराहरू आउन दिनु हुँदैन। हामीले यो कुरामा सबै धर्मावलम्बीहरूका गुरुहरू एकदम नै सहमत हुनुहुन्थ्यो। र जब मेरो बोल्ने पाला आयो, मैले त्यतिखेर के भने, ओके, नेपाल बहुधार्मिक बहुसांस्कृतिक भएको बहुजाति भएको देश हो र हाम्रो देशमा कहीँ नभएको अभ्यास छ, धार्मिक सहिष्णुता छ। मैले भने धार्मिक सहिष्णुता हाम्रो संविधानको पन्नामा, हाम्रो इथिक्सको एउटा पन्नामा मात्र होइन, हामीको दैनिक जीवनको अभ्यासमा आउनु पर्यो। धार्मिक सहिष्णुता चाहिँ हामीले अभ्यास गर्नु पर्यो। अभ्यास गर्दा हुँदै सहिष्णुता चाहिँ अभ्यास गर्ने कुरा हो, यो मन्त्र जस्तो जप्ने कुरा होइन यो, होइन, यो कुनै फलाक्ने कुरा होइन, यो स्लोगन होइन यो, तर यो अभ्यास गर्ने कुरा हो। अभ्यास गर्दा हुँदै हामीले एउटा धर्मावलम्बीले अर्को धर्मावलम्बीलाई उच्च दृष्टिकोणले हेर्नु पर्यो। हामीले मूल्याङ्कन गर्दा त्यो भित्र पहिला चाहिँ हामीले धर्म देख्नुभन्दा अगाडि मान्छे देख्नु पर्यो। यो पनि मान्छे हो है। मेरो एकजना साथी हुनुहुन्छ, उहाँ बेलायती, धेरै राम्रो व्यक्ति हुनुहुन्छ। उहाँको इमेल चिठीको प्रत्येक तल किताब लेख्नुहुन्छ, किताबको प्रत्येक उसमा उहाँले भन्नुहुन्छ पिपल are important, मान्छे धेरै महत्त्वपूर्ण हुन्छ, धर्म दोस्रो कुरा हो। अनि हामीले त्यो हाम्रो नजर त्यो हो, प्रभुको नजर पनि त्यो हो। हाम्रो नजर हेर्दाखेरि हामीले अरू धर्मावलम्बीहरूलाई देख्नु भएन, त्यो मान्छे हो। परमेश्वरको नजरमा अनुहारमा प्रभुले सृष्टि गर्नुभएको व्यक्ति हो भन्ने कुरो देख्नु पऱ्यो हामीले। उसले लगाएको वस्त्रको आधारमा, उसले अभ्यास गर्ने ठाउँको आधारमा हामीले उसलाई उ गर्नु हुँदैन। र त्यो कुराहरू चाहिँ धार्मिक सहिष्णुताको अक्षुण्ण एउटा अभिन्न पाठ हो र यसलाई अक्षुण्ण रूपमा हामीले अगाडि लैजानुपर्छ। त्यो कुरा मैले गरेँ। र अब यस्तै छ यहाँ। अब हाम्रो समाज, इसाई समाजभित्र पनि सङ्ख्यात्मक वृद्धि सँगसँगै विकृतिहरू थुप्रै छन्। यो कुरा हामीले अरू पास्टरहरूले मान्लन नमान्लन मेरो चासोको विषय हो, तर मैले एज एन इन्डिभिजुअल, म नेपालको नागरिकको हैसियतले मेरो आस्था क्रिस्चियन प्रभुमाथि विश्वास गरेर म भन्छु कि त्यो चाहिँ के हो भन्दा हाम्रो समाजभित्र पनि केही यस्ता विकृतिहरू छन्, उच्छृङ्खल कुराहरू छन्, जसलाई हामीले हेर्न जरुरी हुन्छ, बुझ्न जरुरी हुन्छ। हामी यो देशको नागरिकहरू, हामी एक्लो छैनौँ, हाम्रो वरिपरि बसेका समाजहरू छन्, व्यक्तिहरू हुनुहुन्छ। हामी त्यसैले गर्दा हाम्रो गराई, हाम्रो उठ बसाइमा प्रभु देख्नु पर्यो अरूले। हामीभित्र धर्म देखिनु भएन क्या भाइ, हामीभित्र धार्मिकता चाहिँ देख्नु पर्यो। हाम्रो उठ बस, हाम्रो बोली चाली, यी सब कुराहरू। अब अरू धर्मावलम्बीलाई यो भन्ने त्यो भन्ने त्यसरी होइन। अनि यस्तै छ कुराहरू। सो एनसिएफको अवधारणा, एनसिएफले गर्दै आएको कुराहरू पनि हामीले प्राय प्राय अब एनसिएफको सङ्ख्या अब अहिले एनसिएस, एनसिएफ हामी सँगसँगै गएको बेला हो यो र हामी आगामी दिनहरूमा अझ सक्रिय बन्न चाहन्छौँ, संवेदनशील बन्न चाहन्छौँ। यो देशको सबै खण्डमा सबै खालका मान्छेसँग हामी पुग्न चाहन्छौँ, सबै धर्मावलम्बीको बिचमा हामी पुग्न चाहन्छौँ, सबै धर्मावलम्बीको बिचमा गएर सेवा पुर्याउन चाहन्छौँ र यीशुको नाममा, पवित्र आत्माको अगुवाईमा, पिता परमेश्वरको प्रेममा रहेर यो चाहिँ हाम्रो अभियान हो र मिसन हो। एनसिएफ पनि एक्ज्याक्टली त्यही कुरा हो, आत्माको एकता कायम राख्नलाई, शान्तिको बन्धनमा परिश्रम गर्नलाई यसको जन्म भएको छ।
यो एनसिएफ नेपालको स्लोगन नै हो नि त, होइन?
हो नि।
सुरुदेखि जे थियो अहिले पनि त्यही छ। एनसिएफ नेपालको पहिलो अध्यक्ष को हुनुहुन्थ्यो?
डेभिड मुखिया, त्यही भन्नुहुन्छ।
त्यस पछाडि तिरबहादुर देवान होइन कि
होइन, त्यसपछि पास्टर कार्थक, रोबर्ट कार्थक,
रोबर्ट कार्थक? तिरबहादुर देवान कतिखेर हुनुभयो? तेस्रो हो?
तिरबहादुर देवान सायद उहाँ पछि होला।
तेस्रो त्यसो भए पहिलो डेभिड मुखिया,
हजुर, न तिरबहादुर देवान अध्यक्ष बन्नुभयो जस्तो मलाई लागेन। पहिलो अध्यक्ष हाम्रो डेभिड मुखिया, त्यसपछि हाम्रो रोबर्ट कार्थक, तेस्रोमा एडोन रङ्गोङ होला, नो यस सोदेम्बा जो बित्नुभयो, सनहाङ सोदेम्बा, यसको अर्थ सनहाङ हो।
दोस्रो रोबर्ट कार्थक,
आर सोदेम्बा पनि बित्नुभयो, हाम्रो पास्टर सामुएल सोदेम्बाको बुवा आर सोदेम्बा चाहिँ रूपाहाङ, उहाँको सन्तानहरूसँग नजिक छु कि म, त्यो सबै त्यो सर्ट कटको पनि मलाई कति कुरो थाहा छ। अनि त्यसपछि आएर एडोन रङ्गोङ दाई ऊ हुनुभयो, अध्यक्ष हुनुभयो। एडोन रङ्गोङ दाई पछि मङ्गल दाई हुनुभयो, होइन, त्यस्तो हुनुभयो।
त्यस पछाडि सेमन दाई,
त्यसपछि न म त्यसपछि म भएँ।
ए तपाईँ त्यतिखेर सेमन पाण्डे दाई चाहिँ उहाँ महासचिव।
हजुर, उहाँ महासचिव हुनुहुन्थ्यो, लामो समयसम्म महासचिव उहाँसँग काम गरियो भनौँ। म ट्रेजरर पनि भएँ नि त एनसिएफको केही समय।
अघि भन्नुभयो यहाँले दर्ता गर्दाखेरि पनि आफै गएँ, जिल्ला प्रशासन अधिकारी कहाँ पनि आफै डिफेन्स गरेँ, कुरा गरेँ, आफ्नो कुरा राखेँ भनेर भन्नुभयो होइन। तर पहिलोपटक तपाईँ 1997मा एनसिएफ नेपालको अध्यक्षमा निर्वाचित हुनुभयो नि त।
हजुर हजुर,
त्यतिखेर तपाईँको काँधमा एनसिएफ नेपालको अध्यक्षको जिम्मेवारी, त्यो एउटा गरिमामय पद पाउँदाखेरि त्योभन्दा अग्रजहरूले पहिलेदेखि नै विक्रमसम्म 2017 सालदेखि नै जुन यसको जग बसाल्दै होइन, सङ्घर्ष गर्दै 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 त्यससम्म ल्याइपुर्याउनु भएको थियो 1960। त्यस पछाडि 1997मा तपाईँको काँधमा आइपुग्यो। त्यो अवसर चाहिँ कसरी पाउनुभयो यहाँले?
होइन, म 1994मा ट्रेजरर भएँ, होइन, कोषाध्यक्ष भएँ।
ए
त्यो कार्यकालमै म इन्डोनेसिया गएँ, यो एसिया एभान्जेलिकल एलायन्सको बोगोरमा, इन्डोनेसियाको बोगोरमा भएको थियो। अनि त्यहाँ पुगेँ र एनसिएफको गरिमा मैले त्यतिखेर अलिकति विदेशमा गएर मैले स्वदेशको आफूले प्रतिनिधित्व गरेको सङ्गठनको गरिमा बुझ्ने मौका पाएँ। त्यो चाहिँ अल्फ्रेड यो भन्ने त्यतिखेर अहिले हुनुहुन्छ, उहाँ सिङ्गापुरको हुनुहुन्छ, एसियन एभान्जेलिकल एलायन्सको उहाँ महासचिव हुनुहुन्थ्यो। र जुन भेन्सर भन्ने चाहिँ उहाँ सायद यो डब्लुइएको एइएको उहाँ अध्यक्ष हुनुहुन्थ्यो। उहाँ अल्फ्रेड योको स्पिचमा, उहाँको भाषणमा भनौँ न, welcome भाषणमा उहाँले एनसिएफको भन्छ नेसनल एलायन्स भनौँ न, नेपालको र कुनै पनि मुलुकको राष्ट्रिय मण्डली सङ्गतिको गरिमा र यसको वर्तमान, यसको इतिहास, यसले गरिराखेको वर्तमान अवस्था सबै कुरो हेर्दा सुन्दा मलाई एक किसिमको गौरव फिल भयो। मेरो छाती चौडा भएको जस्तो आभास भयो मलाई त्यहाँ सुन्दा। अनि म एनसिएफको ट्रेजर भएको सायद 3 वर्ष कार्यकालमा पहिलो या दोस्रो वर्ष हुनुपर्छ यो। अनि त्यहाँ पुगेपछि डाक्टर जुन भेन्सरसँग उहाँ हुनुहुन्छ हुनुहुन्न अहिले थाहा भएन मलाई, उहाँ फिलिपिनो हुनुहुन्छ। अनि उहाँले पनि भन्नुभयो, धेरै कुराहरू बताउनु भयो मलाई। र मेरो कार्यकाल 94देखि 97, म उताबाट फर्केपछि, इन्डोनेसिया बोगोरबाट फर्केपछि मैले मेरो एनसिएफलाई बुझ्ने क्षमता, एनसिएफको सदस्य मण्डली चाहिँ हो थियौँ हामीहरू आराधना, तर यसरी गहिराइमा यसको भविष्यमा हुने एज if उहाँको भाषणमा चाहिँ एनसिएफएन मात्रै नभन कुनै पनि देशको नेसनल एलायन्सको भविष्य 100 वर्षको फोरकास्ट थियो त्यो चाहिँ। That was fantastic, एकदम नै च्यालेन्जिङ मेसेज थियो। नेसनल एलायन्स जो क्रिटिकल अवस्थामा स्थापना भएको छ, राष्ट्रिय स्तरका अगुवाहरूबाट अग्रजबाट सुरुवात भएको छ। मलाई एक किसिमको गरिमा फर्केर आएपछि मलाई त्यो किसिमको ऊ भयो भनौँ न। अनि दाजुहरूसँग म ट्रेजर हुँदा मङ्गल दाई अध्यक्ष हुनुहुन्थ्यो। केही समय म हाम्रो डाक्टर तीर्थसँग काम गर्ने मौका पाएँ। अनि त्यहाँबाट मलाई 3 वर्ष 94 देखि 97मा चाहिँ धेरै ठाउँमा हिँड्ने मौका पाएँ। अहिले प्रदेश भन्छ, त्यतिखेर 5 विकास क्षेत्र थियो, सुदूरपश्चिमाञ्चल, मध्यपश्चिमाञ्चल, पश्चिमाञ्चल, मध्यमाञ्चल, त्यसपछि पूर्वाञ्चल थियो, 5वटा थियो क्या अरे।
विकास क्षेत्र, पश्चिमाञ्चल, पूर्वाञ्चल
म प्राय ठाउँमा जाने मौका पाएँ र मलाई के देख्नुभयो अग्रजहरूले मलाई थाहा भएन। मलाई उहाँहरूले अध्यक्षमा प्रस्ताव गर्नुहोला भन्ने मसँग 1% कुनै केही पनि थिएन। इभन त्यो पाटन चर्चको अहिलेको मण्डली होइन, त्यो बेलामा एल आकारको पुरानो चर्च हुन्थ्यो उहाँहरूको, त्यहाँ सङ्गति भएको थियो। अनि त्यही ठाउँमा अनि व्हाइट बोर्ड ल्याउनु भयो, अब चुनाव हुने अरे होइन। अब मलाई त्यसरी आएको मान्छे होइन, मलाई त्यो खालको पोलिटिकल ब्याकग्राउन्ड भएको मान्छे होइन म होइन। तर 3 वर्ष कार्यकालमा धेरै दाजुहरूसँग नजिक बस्ने मौका पाएँ अनि आदि इत्यादि गरेँ। अनि जब अन्तिम चुनावको दिन आयो, चुनावको दिन आएपछि व्हाइट बोर्ड नो या व्हाइट बोर्ड ल्याउनु भयो। अनि त्यतिखेरको चुनाव अधिकृत चाहिँ निर्वाचन आयुक्त डाक्टर सिमन पाण्डे हुनुभयो, अनि पाण्डे हुनुभएपछि ल त्यहाँ स्वाट्ट नाम लेख्नुभयो। ओहो गाँठे, मेरो पहिला नम्बरमै दाइले मेरो नाम लेख्नुभयो, हनुक तामाङ। म त अध्यक्ष प्रस्ताव गर्नुभयो, म त झसङ्गै भएँ।
अध्यक्षको लागि प्रस्ताव गर्नुभयो
मैले कुराकानी गरेँ होइन, मैले उहाँलाई यस्तो गर्छु भन्नु भएन, मैले क्याम्पिङ गरेँ होइन,
अथवा मलाई अध्यक्षमा राखिदिनुहोस् भने भन्नुभएको छैन तपाईँले, होइन?
भएको छैन, नो। यो बुढोहरू साक्षी छ, आज पनि प्रभुले उहाँहरूलाई जिउँदै राख्नु भएको छ, मङ्गल दाई पनि जिउँदै हुनुहुन्छ। त्यसपछि अब अध्यक्षमा हनुक तामाङको नाम लेख्नुभयो एक नम्बरमा, उपाध्यक्ष को बन्ने भने चाहिँ प्रकाश दाई हुनुभयो, प्रकाश सुब्बा नाम लेख्नुभयो। अनि ट्रेजरर कसलाई बनाउने भनेपछि हाम्रो चन्द्रमान नेपाली भाइको, आज त उहाँ फेरि पास्टर हुनुभएको छ अहिले, चन्द्रमान नेपाली हुनुहुन्छ। त्यसपछि सचिवमा कुनै मैले त्यो बिर्सेँ को को कसलाई ल्याउने भन्ने कुरा। अब त्यहाँ भोट सुरु भयो, त्यो बेलुकाको 5-6 बजेको होला। अनि मलाई त्यस्तो केही पनि छैन क्या, मैले कसैसँग कोहीसँग गएर भोट माग्ने कुरो पनि भएन। अब प्रकाश दाई आउनुभयो उपाध्यक्षको रूपमा, मैले भने अब न मलाई भोट माग्न आउँछ न मान्छेले कन्भिन्स गर्न आउँछ। म घरमा गएँ, त्यहाँ चुनाव भइरहेको छ, म त घरमा गएँ, म नखीपोटमा अहिले म त्यहीँ नै गएँ, चुनाव भएछ, धुमधाम चुनाव भएछ। मलाई अप्ठ्यारो, अति अप्ठ्यारो भइरहेको थियो, किनभने प्रकाश दाई मेरो अग्रज मान्छे, म काठमाडौँमा आउने बेलामा मलाई पढ्नमा इन्करेज गर्ने मान्छे मध्येमा उहाँ पनि हो। भक्तपुरको गुन्डु डाँडा डाँडा डुलाउने मान्छे उहाँ नै हो, धेरै गीतहरू सिकाउने पनि उहाँ नै हो होइन। अनि मलाई अप्ठ्यारो भइरहेको थियो, म अध्यक्ष अरे उहाँ उपाध्यक्ष, कसरी हुनसक्छ कुरा। गएँ घरमा गएर 9, 9:30 भएको थियो। मेरो घरमा यत्रो टेलिफोन थियो, त्यतिखेर त अब मोबाइल थिएन नि होइन,
ल्यान्डलाइन फोन
ल्यान्डलाइन फोनको घन्टी टाढा बज्यो क्या। अनि त्यहाँ बसेपछि फोन उठाएँ मैले। फोन उठाएपछि फोनमा फोन गर्ने मान्छे को थियो भनेदेखि चाहिँ हामीको यो अहिले पवित्र चर्च हेटौँडाको दिपक तितुङ थियो। अहिले साथै उहाँले यो इन्टरभ्यू सुन्नु उहाँ पनि छक्कै पर्नु, दाजु म दिपक भाइ बोलेको, तपाईँले चुनाव जित्नुभयो नि भनेर भन्छ बा केटाले राति 9:30 बजे। अनि म निदाउनु लाग्यो मान्छे, तपाईँले चुनाव जित्नुभयो भनेर भन्नु। अब कतिले भोटले जित्यो आदि इत्यादि कुराहरू मलाई त्यो नन इस्यु। चुनाव भोट काउन्टिङ हुँदा म घरमा थिएँ,
घरमा फर्किसक्नु भएको थियो।
म सुतिसकेँ खाना खाएर, मलाई के भन्थ्यो होइन। त्यसरी हिँड्दै खोज्दै हिँड्ने मान्छे पनि होइन म होइन। अन्त जित्नुभयो, तपाईँले 267 भोट ल्याउनु भयो आदि इत्यादि कुरो गर्छ भए। अनि प्रकाश दाइले यति ल्याउनु भयो, उहाँ उपाध्यक्ष हुनुभयो, चन्द्रबहादुर नेपाली ट्रेजरमा यति भोट ल्याउनु भयो भनेर भन्नुभयो। वाह, भोलिपल्ट त जानु परिहाल्यो। त्यहाँबाट मेरो यात्रा सुरु भयो।
अध्यक्षको रूपमा। भनेपछि साथीहरूले होमवर्क प्रशस्तै गर्नुभएको थियो अरे, पाँचै क्षेत्रमा, विकास क्षेत्रमा होमवर्क राम्रो गर्नुभएको थियो अरे।
विकास क्षेत्रमा
अब 267 भोट त्यतिखेर हुन्छ, ठुलो हो नि त, धेरै हुने। अब जसले चाहिँ अत्याधिक होइन हो, त्यहाँबाट सुरु
ठुलो मात्र होइन, अत्याधिक बहुमत होइन, तत्कालीन अवस्थामा त्यो एउटा प्रजातान्त्रिक प्रक्रियाद्वारा निर्वाचन एउटा त्यो अभ्यास चाहिँ भएको रहेछ त्यतिखेर पनि होइन।
भयो। हो, म छैन त्यहाँ,
अनि तपाईँ निर्वाचित हुनुभयो।
एनसिएफको अध्यक्ष भएर
वाह।
मलाई त्यस्तो खासै ठुलो कुरो जस्तो लागेन होइन। खैर जे होस् न, यसमा मेरो अग्रजहरूको आशीर्वाद छ, डाक्टर मङ्गल अनि मेरो अग्रज दाई डाक्टर सिमन, त्यतिखेरको अग्रज दाजुहरू, उहाँहरूले मलाई त्यो योग्यको देख्नुभएछ भनौँ न, देख्नुभएछ। प्रकाश दाईसँग झन्डै 2 टर्म नै म 6 वर्षसँगै काम गर्ने दाजुभाइ, म अध्यक्ष थिएँ, उहाँ उपाध्यक्ष हुनुहुन्थ्यो। हाम्रो कहिले पनि खटाखुटुक पनि भएन, खसाखुसुक पनि भएन, त्यस्तो केही भएन। नभएरै मेरो दोस्रो कार्यकाल 2003 सालमा सक्यो।
1997 भनेको 94मा कोषाध्यक्ष
94देखि 97 कोषाध्यक्ष भएँ, 7देखि 2000 पहिलो टर्म इलेक्टेड नै भयो, 2000मा युनानिमस भयो, प्रकाश दाई पनि युनानिमस हुनुभयो, कुराउनै भएन हाम्रो, सर्वसम्मत, ल जानुहोस् त। अनि तेस्रो सालमा त मैले अब I'm of होइन,
तेस्रो मा तपाईँ एक्जिक्युटिभ बोर्डमा आउनु भएन, छोड्नुभयो।
म गइनँ होइन,
तर त्यसको 14-15 वर्ष पछाडि
15 वर्ष पछाडि
फेरि एनसिएफमा आउनुभयो।
2017 सालमा अनि एनसिएफमा त्यतिखेर पनि परिस्थिति न निर्वाचन भएन, मतलब भोटिङ नै भएन, युनानिमस।
त्यतिखेर निर्वाचित हुनुभयो नि त होइन, सर्वसम्मतले, ए भोटिङ भएन, सर्वसम्मत निर्वाचित हुनुभयो।
परिस्थिति बेग्लै थियो, सायद कति कुरा म यहाँ भन्न मिल्दैन मैले होइन। अनि परिस्थिति के थियो अनि के भयो भन्ने कुरा भयो। नेपालीमा एउटा गीत छ नि, के सोचेँ मैले के भयो अहिले, त्यस्तै भयो क्या।
मैले के भयो अहिले?
त्यति नजाउँ अहिले होइन।
त्यस पछाडि त्यो कार्यकाल पनि सकियो, फेरि अर्को कार्यकालमा सर्वसम्मत होइन।
कोरोना भयो, फेरि सर्वसम्मत भयो, नो भोटिङ, नो।
वा, त्यो पनि एउटा ठुलो एचिभमेन्ट हो नि होइन, समुदाय यो
हजुर, त्योपछि त उसमा भयो नि त, हाम्रो चितवनमा भयो नि त।
चितवनमा भयो, म पनि सहभागी थिएँ त्यहाँ कार्यक्रममा।
हो
त्यो यो एउटा नि मैले वास्तवमा तपाईँको अगाडि नै भन्नुपर्छ कि यो पिठ्यौँ पछाडि कुरा गर्ने हाम्रो संस्कार कस्तो छ भने मैले देखेको मरिसके पछाडि पुष्पगुच्छा लिएर उहाँ यस्तो हुनुहुन्थ्यो, उस्तो हुनुहुन्थ्यो, यस्तो हुनुहुन्थ्यो भन्ने यस्तो एउटा गलत संस्कार छ कि।
हजुर,
मलाई चाहिँ के लाग्छ भने म मुखनेर नै भन्नुपर्छ, अगाडि नै भन्नुपर्छ भन्ने लाग्छ। कमजोरी जहाँ पनि हुन्छ, जसको पनि हुन्छ होइन, कमजोरीलाई हामीले परिष्कृत गर्दै अगाडि बढ्ने हो। अघि मैले म बाल्य अवस्थाको कुरा गरेँ तपाईँसँग होइन, त्यतिखेर हनोक तामाङ भन्ने नाम सुनेको थिएँ मैले। हनोक तामाङ काठमाडौँमा सबैभन्दा ठुलो मान्छे भनेको, अब त्यतिखेर त्यो बाल्य मानसपटलमा होइन, हनोक तामाङ नै ठुलो मान्छे हो भन्ने मेरो पास्टर दाजुले तपाईँको बारेमा निकै भन्नुहुन्थ्यो हामीले सानै अवस्थामा हुँदाखेरि होइन, हिरालाल माट पास्टर। अनि काठमाडौँ आइसके पछाडि उहाँलाई भेटौँ न, भेट्न पाइदिए हुन्थ्यो, कस्तो हुनुहुन्छ होला उहाँ भन्ने जिज्ञासा थियो कि। त्यतिखेर म इन्टरमिडिएट जर्नलिजम पढ्दै थिएँ। हेरा दाईले आराधना चर्चमा लिएर जानुभयो, त्यसरी हजुरसँग भेट भएको त्यतिखेर। अहिले त्यति सम्झना छैन मलाई, तर मलाई गर्व लाग्छ तपाईँ जस्तो व्यक्ति हाम्रो समुदायमा हुनु होइन, एउटा प्राज्ञिक व्यक्ति होइन। तपाईँले बाइबल थियोलोजी अथवा तालिम मात्रै लिएर आउनु भएन कि एकाडेमिक क्वालिफिकेसन पनि यहाँले गेन गर्नुभयो। एनसिएफ नेपालको स्थापना कालदेखि नै सङ्घर्ष गर्दा गर्दा एनसिएफ नेपालले एउटा कानुनी वैधता पाएदेखि होइन, त्यो अवस्थादेखि नै, त्योभन्दा पहिलेदेखि हुनुहुन्थ्यो, अहिलेसम्म हुनुहुन्छ।
त्यो चाहिँदो रहेछ भाइ।
यो हनोक तामाङ भन्ने बित्तिकै नेपाली क्रिस्चियन समुदायमा एक खालको गर्व, एउटा सम्मान छ कि। पहिला पहिला के भन्ने गरिन्थ्यो भने आजभन्दा सायद 2 दशक अगाडि होला, हनोक तामाङसँग भेट हुन सकिँदैन, पाउँदैन जो कोहीले, तर भेट भयो भने उसले उसको गाउँमा उसको ठाउँमा एउटा चर्च चाहिँ बन्यो, चर्च भवन भन्ने अब त्यो बाटो खोल्यो भन्ने सुनेको थिएँ कि मैले। त्यो ठिक हो
हनोक तामाङसँग भेट हुँदैन भन्ने कुरो चाहिँ, भेट गर्न सकिन्न भनेको चाहिँ यथार्थ होइन
होइन, त्यो चाहिँ हो जस्तो लाग्यो।
होइन
त्यतिखेर तपाईँलाई भेट गर्नलाई त्यो एउटा अपोइन्टमेन्ट लिनुपर्ने होइन,
होइन होइन, त्यो यस्तो छ नि, कतिपय ठाउँमा चाहिँ
त्यो तपाईँले भाव खोजेर म भेट्न मसँग टाइम छैन भनेर होइन कि तपाईँको कार्यक्रम स्केड्युल चाहिँ त्यो टाइट स्केड्युलमा तपाईँ हिँड्नुहुन्थ्यो।
होइन, त्यो म मान्छेलाई मेरो प्रायोरिटी भन्ने कुरा कहीँ कतै हुँदैन थियो। प्रायोरिटी सबै प्रायोरिटी, सबजना प्रायोरिटी। अहिले पो तपाईँको ऊ भयो त, त्यतिखेरको कतिपय
भेट भएन, यदि भेट हुन सक्यो भने उसले आफ्नो गाउँ आफ्नो जिल्लामा उसले चर्च भवनको लागि केही स्रोत पायो भन्ने चाहिँ थियो।
होइन, त्यो पनि नभनिहालौँ, किनभने हजुर नभनिहालौँ, केही कता यता कता भयो होला, त्यो चाहिँ मैले भन्ने भन्दा अरूहरूले पनि भन्ने कुराहरू हो नि त।
मैले त्यही अरूले भनेकै सुनेको मैले
हजुर हजुर, त्यसले गर्दा म चाहिँ के भन्छु, मेरो काम चाहिँ तपाईँले यो कुरा सुन्नुभयो कि भएन, म सधैँ एउटा कुरो, म टेउडामा बस्थेँ, टेउडा यहाँ भोटाहिटीको भन्दा अलिक माथिपट्टि बालमा बस्दा म सर्दै सर्ने क्रममा होइन, अब त्यो बिरालोले बच्चा सार्यो भन्दा सार्दै हिँड्ने नि त, डेरा सार्ने क्रममा टेउडामा बस्थेँ।
भन्नाले ए भटाउटी है,
टेउडामा बस्दा मेरो चर्च आराधना हो। प्रत्येक बिहान म त्यहाँबाट कलेज जाँदा के के गर्दा भोटाहिटीको ठ्याक्कै चोकमा एउटा मन्दिर छ, अन्नपूर्ण, सायद अन्नपूर्ण मन्दिर भन्छ क्या अरे। त्यो मन्दिरमा अहिले त ठेलागाडा जहाँ पाए त्यहाँ देख्न पाइन्न, त्यतिखेर ठेलागाडा छ्यास छ्यास हुन्थ्यो असन इन्द्र चोकतिर। त्यो मन्दिरको वरिपरि बिहानको उसमा परिवारलाई खाना खुवाउने मान्छे पनि आउँथ्यो, परिवारलाई मकै छर्ने गहुँ छर्ने मान्छे पनि आउँथे, मन्दिरमा घन्टी बजाउने मान्छे पनि आउँथे, पूजा गर्ने मान्छे आउँथे, र गरिब भारी बोक्ने, मैले तपाईँलाई कुरो भने भएन, थाहा भएन।
पूजा आराधना गर्ने मान्छे आउँथे भन्नुभएको छैन।
अनि त्यो बेलामा अब भारी बोक्ने भरियाहरू पनि त्यहीँ आउँथे, बिहानदेखि नै आउँथे। अनि ठेलागाडाको माथि बसेर ठेलागाडाको वरिपरि 4-5 जना बसेर अनि धेरै मान्छेहरू देख्थेँ म बस्ने। मेरो ध्यान आकर्षण एउटा कृषक एउटा परिवारबाट आएको मान्छेको नाताले म त्यहाँ बसेको मान्छेहरूको कतिको टोपी फाटेको हुन्थ्यो, कतिको प्यान्ट फाटेको हुन्थ्यो, पुसको महिना कतिजनाको लुगा फाटेको हुन्थ्यो, राइट? म देख्थेँ तिनीहरूलाई। अनि काँधमा कतिले टाउकोमा नाम्लो पोको मतलब बटाएर बसेको हुन्थ्यो, कतिले घाँटीमा नाम्लो झुन्ड्याएर बसेको हुन्थ्यो, कतिले नाम्लो कम्मरमा बाँधेर बसेको हुन्थ्यो, कतिले नाम्लो हातमा लिएर बसेको हुन्थ्यो। ती सबैजना के का लागि बसेका? भारी कुरेर बसेका। तिनीहरूले गर्ने कामको आधारमा उनीहरूले भरिया भन्ने गरिन्छ हाम्रो, होइन? भरिया भारी बोकेर बस्ने उनीहरू, भारी बोकेर बस्ने हो, त्यहाँ कुरेर बस्ने, मलाई को आउला भारी देला, राइट? जब एकजना भारी बोक्ने मान्छे आउँछ त्यहाँ जुत्ता लाने, म लान्छु नि त, उहाँले भन्नुभयो म 100 रुपियाँमा लान्छु, म 80 रुपियाँमा लैजान्छु नि, अर्कोले भन्दा 60 रुपियाँमा लैजान्छु नि, कम्पिटिसन हुन्थ्यो। कसको? भरियाहरूको। तँ साड म साड हुन्थ्यो। के को लागि? भारी बोक्नलाई। उनीहरूको पेसा के हो? भारी बोक्ने। समाजले दिएको नाम के हो? उनीहरूको भरिया।
परिया
हामी क्रिस्चियनहरू हाम्रो काम त्यो भरियाभन्दा बाइबलमा डिफाइन गरेको दासको अर्थ योभन्दा माथि होइन। एक्ज्याक्टली भण्डारीको काम एक्ज्याक्टली त्यही हो। भण्डारले जे गर भन्छ, लुका 12:43 धन्य त्यो दास जसको मालिक आउँदा त्यसलाई त्यसै गरेको दास हुने भेटाइन्छ।
भेटाइनेछ।
इधरको माल उधर गर, उधरको माल यधर गर, यहाँको सामान त्यहाँ लगिदियो, उसको आफ्नो ओनरसिप हुँदैन भाइ। मैले गरेको एक्ज्याक्टली त्यो हो। भन्नेले 10 थरी कुराकानी गर्यो होला मेरो पछाडि, गर्नु दियो।
वाह
यहाँ नेपालीमा एउटा उखान छ भाइ, डिङ्गोको पछाडि झिङ्गोले पनि पाखुरो गर्छ नि। डिङ्गो भनेको अब डिङ्गोको पछाडि झिङ्गो पाखुरो हुँदैन, झिङ्गाको त यत्रो हुन्छ।
वाह,
यो झिङ्गे दाउ खेल्ने त मान्छे हामीसँग छैन, अभाव छैन। म त्यो भन्छु मेरो अगाडि। त्यस कारण कोही प्राय पास्टरहरू सामना गर्न म सिधा बोल्ने मान्छे हो, किनभने म नहेम्याको प्रिन्सिपलबाट प्रेरणा भएको मान्छे हो र देख्ने दुनियाँमा डाक्टर मङ्गलको जीवन चरित्रबाट प्रेरणा भएको मान्छे हो म। उहाँ भन्नुहुन्थ्यो डाक्टर मङ्गलले, म यत्रो वर्ष फिलिपिन्स पढेँ, यत्रो वर्ष कोरिया पढेँ, ए डिमिन गऱ्यो भन्छ, आफूलाई केही जाने जस्तो लाग्दैन भन्नुहोस् पक्का। सोध्नुहोस् तपाईँले मङ्गल दाइले, बुढाले यही भन्नुहुन्छ, राइट? नथिङ। हाम्रो टाइटल, हामीले जाने कुराहरू जानेका छौँ, नजानेका छौँ, नजानेका छौँ, जानेका छौँ। हाम्रो टाइटल चाहिँ त्योभन्दा माथि होइन। मैले एक्ज्याक्टली एनसेपमा बसेर आराधनामा बसेर पहिले पनि त्यही गरेको हो र अहिले पनि त्यही गरिरहेको छु। मेरो काम, मेरो भूमिका भण्डारीको भूमिका, भरियाको भूमिका भए जे मलाई कसैले तपाईँसम्म पुर्याइदिनु भन्ने दिन्छ, तपाईँलाई दिने हो। तपाईँबाट मलाई पुर्याइदिनु भन्ने कुरा म कहाँ पुर्याउने हो? बिचमा नासो, अर्काको नासो गलपासो भन्ने नाम सुन्नुभएको छ? मैले सुन्नुभएको छ।
सुनेको छु।
नासो बोकेर हिँड्ने मान्छे हो। प्रभुले जे गर भनेको छ त्यो कुरोमा गडबड गर्नु हुँदैन, हामीले तलमाथि गर्नु हुँदैन भाइ।
वाह,
100 रुपियाँ दिएको छ, 100 रुपियाँ दिएको छ।
कस्तो महान विचार।
यहाँ अहिलेको अवस्था विडम्बना बढी छ। मेरो एमबिएको रिसर्च इन्टरनेसनल मार्केटिङ रिसर्च हो, अन्तर्राष्ट्रिय बजारको अनुसन्धान गर्ने। त्यसले के भन्छ, हरेक देशको आइएनजिओ, तपाईँ डिएफआइडी भन्नुहोस्, युएनडिपी भन्नुहोस्, युनिसेफ भन्नुहोस्, यी सबै संस्थाहरू, कूटनीतिक नियोग भन्नुहोस्, in the name of development, एउटा डक्टर पाण्डेले लेखेको एउटा in the name of development, त्यो किताब तपाईँले पढ्नुहोस्, त्यहाँ के लेखेको छ, विकासको नाममा ब्रह्म लुट्छ।
कूटनीतिक नियोगहरू
यहाँ कसैले $100 दियो भने बेनिफिसियरीको हातमा पुग्दा त्यो मुस्किलले 20-25 20% मान्छे पुग्दैन भाइ।
20%।
त्यसमा प्रशासन खर्च, त्यसमा गाडी खर्च, त्यसमा 5 स्टारको खर्च। अहिले एक्ज्याक्टली क्रिस्चियन सर्कलमा त्यही छ नि त। मान्नुहुन्छ, एक्सेप्ट गर्नुहुन्छ? हामी त्यस्तै गर्दैनौँ।
मेरो अब्जर्भेसन पनि त्यही हो, मेरो मूल्याङ्कन पनि त्यही हो।
यति त सत्य हो, तर यो सत्य हनोक तामाङले भनेरै मर्छ। मेरो नहेम्याको principle, Nehemiah did have a clean head, and Nehemiah did have a clean heart, and Nehemiah did have a clean hands. त्यस कारण प्रभुले आशिष दिन घर लाग्यो। उहाँ चाहिँ बेबिलोनदेखि ल्याएर राजाका फेभर प्राप्त गरेर नहेम्याले। He never ever expected, even though भविष्य अगमवक्ताहरूले कुरा भनेका थिए, तर नहेम्याको फेभर राजा परमेश्वर के को लागि? पर्खाल निर्माण गर्नको लागि। हामीले यस्तो काम गर्नु पर्यो क्या भाइ, जुन काम गर्दा प्रभुले आशिष दिन कर लागोस् क्या, दिनै पर्यो यसलाई। अब नदिकन त हुँदै भएन।
वाह
अब यो साह्रै गिडगिडायो यो, होइन, यो दिनै पर्यो यसलाई।
अनि
Am I right? ठिक भन्दैछ होइन?
अफकोर्स
दिनै पर्यो।
आजको यो पडकास्टको तपाईँसँग दोस्रो श्रृङ्खला हो। मलाई अहिले प्रश्नहरू धेरै फुटिराखेका छन् कि तपाईँले बोलिरहँदाखेरि यहाँ मसँग यहाँ प्रश्नहरूको अझै चाङ नै छ, तर तपाईँ अर्को कार्यक्रमको लागि व्यस्त हुनुहुन्छ, एकैछिन अर्को कार्यक्रममा जानुपर्ने हुन्छ।
हजुर हजुर हजुर, ठिक छ, ठिक छ, म
त्योभन्दा अगाडि एक दुईवटा प्रश्न गरेर सकेर अनि अर्को श्रृङ्खलामा तेस्रो बसाइमा अझै विस्तृत रूपमा संवाद गरौँला।
हजुर हजुर ठिक छ, हुन्छ हुन्छ।
त्यतिखेर जुन एनसिएफ नेपाल जसरी जुन एउटा उद्देश्य बोकेर दर्शन बोकेर अगाडि बढ्यो, त्यतिखेर त नेपालमा औँलामा गर्न सक्ने दुई चारवटा चर्चहरूमा थिए होइन। 1997मा तपाईँ अध्यक्ष हुनुभयो। सुरुमा तपाईँले त्यतिखेर अहिले सम्झन योग्य के के काम गर्नुभयो एनसिएफ नेपालको अध्यक्ष हुँदाखेरि?
मैले
तपाईँको कार्यकालमा त थुप्रै काम भएको छन् मैले सुनेको।
होइन ट्रेजरर छँदा चेकमा सही गरेँ। त्यस्तो थुप्रै घटनाहरू छ। चेकमा सही गरेँ, पैसा पुर्याउने काम गरेँ। अनि तर ट्रेजरर छँदा गाह्रो कामहरू पनि देख्यो, जस्तो अब हाम्रो
आर्थिक प्रतिवेदन पनि प्रस्तुत गर्नुभयो होला जिएमा होइन, जेनरल एसेम्ब्लीमा?
आर्थिक गर्ने कामहरू गरियो। एनसिएफको इन्टरनल लाइफमा अभावको कुराहरू देखेँ, तर त्यो अभावको बिचमा मैले एउटा अदृश्य प्रभुको हात देखेँ। 1960देखि त्यो बेलासम्म आउँदा एनसिएफको एउटा रेगुलर रूपमा दिने दात्रीहरू थिएन, दान दिने व्यक्तिहरू थिएन, पार्टनर्सहरू थिएन। वर्ल्ड एभान्जेलिकल एलायन्सको सदस्य चाहिँ हो, तर एसियन एभान्जेलिकल एलायन्सको पनि हो। WEA जसको 600 करोड 600 मिलियन एभान्जेलिकल्स र मेम्बरहरू छन्, यसको पनि हो विश्वभरि।
वा, विश्वभरि
तर एनसिएफको नियमित सोर्स थिएन। मैले एउटा कुरो याद छ, अनि त्यो चाहिँ याद छ भने मलाई लाग्छ यो कुरो मैले भन्नै पर्छ। त्यो बेलामा कुनै कहाँ एउटा मिटिङ थियो, कार्यक्रम तय भइसक्यो, पैसा छैन, अहिले जस्तो धेरै। म ट्रेजरर भए बेलामा एनसिएफको सदस्य सङ्ख्या मुस्किलले 400-500 थियो देशभरि। So by the time I left 2003मा हाम्रो लगभग 2000 क्रस गर्यो।
एकैचोटि हतै बढ्यो।
अब बिस्तारै आयो भनौँ न, आयो भनौँ, अब त्यो के गरेर आयो त्यो म आफ्नो जान। तर मैले ट्रेजरको बिचमा देख्दाखेरि चाहिँ समर्पित व्यक्तिहरू थिए, दिने व्यक्तिहरू थिए एनसिएफमा। अचम्म प्रकार त्यो बेलामा रिसोर्सहरू जम्मा भयो, हामीले कार्यक्रम गऱ्यौँ। सँगसँगै मैले एउटा स्याक्रिफिसियली दिने व्यक्तिहरू पनि देखेँ। आफ्नो श्रीमतीको कानको गहना बेचेर एनसिएफको गर्जो टार्ने पनि देखेँ। डाक्टर तीर्थ थापाको मैले यो भन्नै पर्छ, मान्छेले व्यक्तिको नाम लिन कन्जुसाइ गर्छ, म कन्जुसाइ गर्दिनँ, त्यस्तो मान्छे होइन म। अनि एस्तर भाउजूको कानको सुनको के के बेचेर पनि बुढोले महासचिव हुनुहुन्थ्यो नि त उहाँ त्यतिखेर, यो चाहिँ हङकङ जानुभन्दा अगाडि कुराहरू, सुनको गहना बेचेर पनि दाइले खाँचो टार्नुभयो एनसिएफको।
एनसिएफको।
उहाँ आउने जाने पास्टरहरूको खर्च दिनु। अनि प्रभुको अदृश्य हात पनि देखेँ यो लामो इतिहासमा। 94को कुरा गर्दैछु म, not 1960, but 1960देखि 94सम्म आउँथ्यो त लामो इतिहास बित्यो नि त, झन् 3 दशक गएन, मोर देन 3 दशक 34 वर्ष पार भइसक्यो हेर्नुहोस्।
हो,
अनि त्यो बिचमा मैले एनसिएफप्रति वफादारी, समर्पित, सङ्कल्पित व्यक्तित्वहरू, अब उहाँ त्यतिखेर डक्टर हुनुहुन्थेन, अहिले डक्टर हुनुभएको छ तीर्थ थापा दाई, अहिले उहाँ धेरै ठुलो कामहरू गरेर हिँड्नु भएको छ। I'm proud of him and भाउजू एस्तर। मेरो कार्यक्रम त्यति हो, म प्रेरणा पाएको भनौँ न। र त्यो बिचमा प्रभुले गर्नुभएको कामहरू धेरै छन् र म एनसिएफमा लागिरहनुपर्छ, गर्नुपर्छ भने चाहिँ यो केही अव्यक्त इन्सिडेन्ट्सहरू भन्नुहोस् न, होइन? अनि प्रभुको हात यो भित्र छ, हामीसँग छ अनि भन्ने कुरा चाहिँ मलाई आभास थियो। यो यात्रामा मेरो आफ्नै जीवनमा पनि कसरी म जस्तो एउटा अयोग्य, कमजोर, एउटा अयोग्य भाँडो भनौँ, कसरी चलाउन सक्नुहुन्छ? मैले जब 15 वर्ष अगाडि भरतपुरमा पनि त्यही भने मैले प्रभुसँग, परिस्थिति त्यहाँ भयो त्यस्तै भयो, मैले प्रभुको अगाडि म लम्पसार परेँ, प्रभु मसँग के चाहिँ छ अहिले, म 15 वर्षपछि आउँदैछु, आउनु पऱ्यो।
फर्केर आउनुभयो एनसिएफमा।
अब मैले भने नि अब के के भयो, के सोचेँ मैले, के भयो अहिले, त्यस्तै त्यस्तै भयो।
के भयो अहिले?
मैले प्रभुसँग लम्पसार परेँ आत्मामा, होइन? त्यहाँ हजारौँ प्रतिनिधिहरू थिए, डोल्पादेखिको मान्छेहरू थिए त्यो बेलामा प्रतिनिधिहरूमा लम्पसार परेँ।
त्यतिखेर त देशभरिकै चर्चहरूबाट सहभागी, उल्लेख्य सहभागी, सम्भवतः एनसिएफको त्यो जिएमा त्यत्रो सहभागिता सम्भवतः थिएन जस्तो लाग्छ मैले पनि हेर्दाखेरि।
हो हो थिए, उल्लेख्य सभा एकदम थिएन हो है। अनि मैले प्रभुसँग लम्पसार परेँ, अनि प्रभु मसँग त केही त छैन, म कम्प्लिटली रितो भाँडो छु, so you need to fill me now. Within half an hour, 25 minute प्रभुले मलाई त्यो तिनवटा कुरो दिनुभयो नि त। सम्बन्ध 15 वर्ष लामो समयसम्म भएको उत्तर चढावहरू मलाई राम्रोसँग अवगत थाहा थियो, एनसिएफको इतिहास मलाई राम्रोसँग थाहा थियो, र मलाई यो सबै कुरोको बिचमा सम्बन्ध सुधार चाहिँ सबभन्दा प्राइमरी कुरा हो। अहिले एनसिएफ यदि जीवित हुन रहने हो, एनसिएफ यदि अगाडि जाने हो, एउटा एनसिएफ अहिलेको सर्भाइभिङ फेजबाट थ्राइभिङ फेजमा जाने हो भनेदेखि चाहिँ रिलेसनसिप is important हो। त्यही त लिएर आएँ मैले तिनवटा छ,
तिनवटा स होइन, तिनवटा सम्बन्ध, एउटा अर्को
एउटा रिलेसनसिप, प्राइमरी कुरो चाहिँ रिलेसनसिप हो, त्यसपछि आएर फेलोसिप, बेस्ड अन फेलोसिपको आधारमा अनि पार्टनरसिप, सहकारी सम्बन्ध।
सङ्गति, सङ्गति होइन, सहकार्य,
Better the relationship, sweet the fellowship.
सङ्गति।
बाइबलले त्यही बताउँछ हामीले तिनटै कुराहरू प्रभुले missiologically correct, theologically sound, socially acceptable, त्यही लिएर आएँ अनि त्यही बोकेर अहिलेसम्म हिँडिराखेको छु।
तपाईँको यो जब 14-15 वर्ष पछाडि एनसिएफमा फेरि युटर्न गर्नुभयो नि तपाईँले होइन, त्यस पछाडि यो तिनवटा सको एउटा सूत्र, एउटा मुद्दा लिएर अगाडि आउनुभयो नि तपाईँहरू एक्जिक्युटिभ बोर्डलाई पछाडि।
हजुर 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 15 वर्ष पछि हुनु पछाडि।
एक्जिक्युटिभ बोर्डको अन्य सदस्यहरूले पनि, जस्तो कार्य एक्जिक्युटिभ बोर्डमा जति हुनुहुन्छ उहाँहरूले पनि यो तिनवटा, हाम्रो अध्यक्षज्यूले तिनवटा स ल्याउनु भयो यो अवधारणा। यो अवधारणाको कारणले गर्दा अहिले चाहिँ एनसिएफ नेपालले एउटा नयाँ फड्को मार्यो भनेर एनसिएफको अहिलेको उपाध्यक्ष बीबी कार्की दाजु उहाँले मसँग इन्टरभ्यूमा भन्नुभएको थियो।
हजुर हजुर उहाँ अब सबैजना एक्साइटेड हुनुभयो, नयाँ टिम दिनुभयो प्रभुले मलाई।
यो एउटा कुरो कि दाजु, यो हनोक तामाङ भन्न बित्तिकै एनसिएफ नेपाल अन्तर्गतका चर्चहरू, यो त एनसिएफ नेपालकै कुरा गर्दाखेरि एनसिएफ नेपाल अन्तर्गतका चर्चको कुरा गर्दैछौँ, त्यो बाहेक अन्य चर्च सम्प्रदायका पास्टर अगुवाहरूमा पनि त्यत्तिकै तपाईँप्रति सम्मान, रेस्पेक्ट छ होइन। किन यो एनसिएफ नेपालमा होइन तपाईँलाई निर्वाचनै नगर्नुपर्ने, सर्वसम्मतले तपाईँ अगाडि बढ्नुपर्ने होइन, यति धेरै विश्वास, त्यो मत तपाईँले उहाँहरूको कसरी जित्न सक्नुभयो? यो प्रेरणा परमेश्वरले कसरी दिनुभयो?
त्यो चाहिँ मलाई थाहा भएन, त्यो थाहा भएन।
मैले के गरेँ?
तपाईँको नाम आउनु बित्तिकै कोही पनि ल उहाँको प्रतिपक्षी भएर हामी उठ्दैनौँ भन्छन्, स्वीकार्छन्, सर्वसम्मत स्वीकार,
उठ्दैन सिधै चितवनमा त्यो भयो। मैले सुने पछि अब को को हुनुहुन्थ्यो त्यो चाहिँ थाहा भएन। बुढो आयो भनेदेखि चाहिँ हामी गर्छ, काम छैन भनेर भन्नुभयो अरे।
काम छैन।
अब बुढोमा त्यस्तो डर लाग्दै कुरो चाहिँ के छ त्यस्तो?
दाजु, यो पछिल्लो समय मैले अथवा अवलोकन गर्दाखेरि भनौँ न, समुदायमा क्रिस्चियन समुदायलाई नजिकबाट निहाल्दाखेरि हुन त त्यो प्रदान, त्यो दान, त्यो लिडरसिपमा बसेर मात्र नहुँदो रहेछ कि त्यो व्यक्ति मात्रै त्यो लिडरसिपमा बसेर नहुने रहेछ। त्यसलाई चाहिँ नेतृत्व सही प्रकारले गर्न सक्नु पऱ्यो, मिलाउन सक्नु पऱ्यो। अघि यहाँले भन्नुभएको जस्तै तिनवटा सकको जुन मुद्दा उठाउनु भएको छ त्यसलाई चाहिँ असल प्रकारले मिलाएर अगाडि बढ्न सक्नु पऱ्यो, अनि मात्रै यो फ्रुटफुल हुन सक्ने जस्तो देखियो होइन। अनि यहाँले 15 वर्ष पछाडि फेरि युटर्न गर्नुभयो, फेरि चेयरम्यानसिपमा आउनुभयो एनसिएफको। अनि विशेष गरी तिनवटा लिडिङ संस्थाहरू, एनसिएफको आफ्नो एउटा लिगेसी छ, त्यो त एउटा अभिभावक नै हो नेपालको क्रिस्चियन इतिहासको होइन, 1960मा सुरुवात भयो। त्यसपछि एनसिएस पनि जन्मियो, त्यसपछि राष्ट्रिय क्रिस्चियन महासङ्घ पनि जन्मियो। तिनवटा भए विशेष होइन, अरू पनि छन् तर विशेष गरी अहिले देखिएको यिनीहरू बिचमा नै एउटा कार्यगत एकता हुनुपर्छ भनेर यहाँले यहाँकै नेतृत्वमा एकचोटि आराधना चर्चमा होइन, एक वर्ष अगाडि, सम्भवतः 2 वर्ष पुग्न थाल्यो, तपाईँकै नेतृत्वमा सबै व्यक्तिहरूलाई एकै प्लेटफर्ममा ल्याएर एउटै स्टेजमा ल्याएर 12 बुँदे सहमति पनि गराउनु भयो, त्यो पहल गर्नुभयो।
भयो।
अन्तत त्यसले प्रतिफल दिन सकेन, तर यहाँले कोसिस त गर्नुभयो नि। त त्योभन्दा पहिला यस्तो कोसिस चाहिँ सम्भव त गर्न सकेनन्। अब गर्नुपर्छ, कार्यगत एकता भएर अगाडि जानुपर्छ भन्ने किन यहाँलाई यो लाग्यो र यहाँले प्रयास गर्नुभयो, अन्त त पछि त्यो सफल त हुन सकेन,
अब एनसिएससँग चाहिँ हामीले 10 बुन्देमा दस्तखत गरेका छौँ ज्ञानेश्वर चर्चमा। त्यो चाहिँ एउटा ठुलो सभाकै बिचमा भनौँ न, गिभ मी this mountain भन्नु थाहा छ त्यो बेलामा। त्यो चाहिँ मेरो प्रवेशपछि हामीले त्यहाँ गऱ्यौँ। त्यसको पछाडि पनि यो पनि सम्बन्धकै दृष्टिकोणले महत्त्वपूर्ण समय हो। त्यतिखेर पास्टर बार्नाबास भाइ एनसिएसको अध्यक्ष हुनुहुन्थ्यो। भाइसँग मेरो, पास्टर बार्नाबाससँग मेरो धेरै लामो समयको मित्रता छ, मोर देन 3 दशक भनौँ न, लामो छ। त्यसपछि आएर यो महासङ्घ एनसिएफ एनसिएससँगको जो 7 बुन्दे सहमति भयो हामीले गऱ्यौँ भनौँ न आराधनामै। अब हामी एनसिएस र एनसिएफ त we are continuing, तर महासङ्घसँग हाम्रो त्यतिखेर सिबी भाइ र अरूहरू पनि महासङ्घको तर्फबाट दस्तखत गर्नुभयो। त्यसको पछि लगत्तै अब सामाजिक एकता पार्टीको जन्म भयो।
गठन भयो।
यो तिनवटा सँगसँगै हुनु ठुलो कुरो त होइन, तर म सधैँ भन्ने गर्थेँ र अहिले पनि त्यही कुरो भन्ने गर्छु र यो भनेरै मर्छु भोलि पनि मर्नु परेको दिनमा। त्यो चाहिँ के हो भनेदेखि चाहिँ प्रभुको उत्कट इच्छा, प्रभुको पवित्र आत्माको हाम्रो पक्षमा उहाँको अर्ज बिन्ती, पुत्र येशूले सिंहासनमा बसेर पनि यूहन्ना 17 अध्याय अनुसार उहाँले यिनीहरू एकै हुन्। यो यसमा एबिसी मानवीय भूमिका, नेतृत्वदायी भूमिका निर्वाह गर्ने क्रममा त्यो आफ्नो ठाउँमा छ। तर हामीले नबुझी नहुने कुरो चाहिँ के छ भने यो परमेश्वरको इच्छा हो, प्रभुको इच्छा हो, यो प्रभुको इच्छा हो। र यो इच्छा पुरा गर्ने क्रममा यसले पढ्न त सबैले त्यो बाइबलले पढ्ने हो, हामीले एक हुनुपर्छ भनेको यूहन्ना 17 अध्यायमा कुराकानी गर्ने नै हो, पढ्ने नै हो। तर यसलाई हामी कसरी यसलाई बुझ्छौँ भन्ने कुरा अर्कै कुरा हो। र म भित्र त्यो आगो निभिसकेको छैन, अहिले छ। यद्यपि अहिले महासङ्घमा कतिपय कुराहरू छ र यो सँगसँगै पोलिटिक्स गरिराखेका हाम्रो भाइहरू पनि पर्नुहुन्छ। 4-5वटा राजनीति पार्टीलाई हाँकेर बस्नुभएका हाम्रा प्रिय भाइहरू हुनुहुन्छ, बहिनीहरू हुनुहुन्छ। स्वायत्तता छ सबैलाई, पार्टी सुरु गर्ने, संस्था दर्ता गर्ने, त्यहाँ जाने, त्यहाँ उहाँ जाने भन्ने कुराहरू। तर यो कुराको बिचमा हामीले बिर्सनै नहुने कुरो चाहिँ के भने हामी प्रभुका मानिसहरू हौँ। हामी मेची महाकाली भूगोलमा छरेर बसेका छौँ, तर सगोलमा हामी विभाजित छैनौँ। हामी सगोलको बुझ्नुहुन्छ नि, सगोल भनेको एउटै परिवार। परिवारमा अंशबन्ड भयो कि भएन भन्ने कुरा सोच्छौँ नि हामी, होइन, हामी सगोलमै छौँ। त्यो कुरा मैले आफ्नो परिवारबाट सिकेर आएको, सगोलमै छौँ। हाम्रो आत्मिकी चाहिँ विश्व मण्डली समुदाय हो। It's a big picture, big picture comprising local church, अहिलेको दृष्टिकोण हेर्दा प्रोभिन्सियल, प्रान्तीय र राष्ट्रिय रूपमा we are united together. हामी सगोलबाट कहिले पनि विभाजित भएर आत्मिकीभित्रको जो सगोलपन छ, सगोलभित्र जुन अनमोल मूल्य छ नि, त्यो धेरै युनिक छ भाइ। अनि पावलले यो कुरो बताउनुहुन्छ, म ख्रिस्टको मण्डलीको विषयमा बोल्छु, यो रहस्य गहिरो छ। पावलले यो कुरो बताउनुहुन्छ गहिरो यो अर्थमा कि गहिरो रहस्य कुरामध्येमा we have a diversified personality, हामी विविध छैन। प्रभुको उत्कट इच्छा हो विविधताभित्रको एकता, त्यो कायम गर्न गाह्रो छ, तर हामीले यो कुराकानी प्रयास गरेको, हामी 100% सक्सेसफुल नहोला, तर हामीको इन्टेन्सन र मोटिभ प्रभु जान्नुहुन्छ नि त। गर्दै गर्दै जाँदा हामी विफल भयौँ, तर विफलको अर्थ म हार मान्दिनँ यसलाई। एउटा सिपाहीले कहिले पनि एकचोटि लड्दा हार मान्दैन, ऊ उठ्छ, धुलो टकटक्याउँछ, ब्यान्डेज बाँध्छ र अघि जान्छ, उसको गन्तव्य सगरमाथै हो। त्यसले गर्दा अहिले धेरै लडे, अनगिन्ती।
तपाईँ पनि जीवनमा लड्नुभयो।
Leadership rise and fall, did good things, best thing, did worst thing, अति उत्तम कुरा, अति निकृष्ट कुरा, के गर्नु जिन्दगीमा। सो म अरू कुरामा धनी छुइनँ, म जहाँ छु अहिले म अनुभवमा प्रभुले मलाई धनी बनाउनु भएको छ, जन सम्पर्क दृष्टिकोणले मलाई प्रभुले धनी बनाउनु भएको छ। I am proud of all people and proud of what I have and proud of what I have treasured in my heart. मैले जे कुरा सङ्कलन गरेको छु मेरो मनभित्र, मेरो लागि त्यही महत्त्वपूर्ण कुरा।
एनसिएफ नेपाल एउटा अभिभावकको रूपमा स्थापना भयो नेपालमा भएका चर्चहरूको। नेपालमा पहिलोको चर्च कुन हो भन्ने कुरामा अहिले पनि एक खालको सामान्य विवाद देख्छु मैले होइन। मैले रामघाट चर्च नै पहिलो हो भनेर कतिले भन्छन्, कतिले नेपालगञ्जको भन्छन् होइन, बोर्डरमा स्थापना भएको, कतिले विराटनगरमा एउटा चर्च छ लुथरनको चर्च त्यो हो भनेर पनि भन्ने गर्छन्। एउटा वास्तविक डेटा आउनु बाँकी छ यसको होइन, तर रामघाटले हामी नै पहिलो हो भनेर भन्ने गरिराखेको छ। त्यसमा अब उहाँहरूको कुरा हो, ठुलो विवादको कुरो भएन। पछिल्लो समय नेपालमा भएका अधिकांश चर्चहरूले एनसिएफ नेपालको अभिभावकत्वलाई त्यति सहज रूपमा ग्रहण गर्न सकेनन्। अहिलेको कुरा होइन, सायद तपाईँले अध्यक्ष छोडिसके पछाडिको कुरा हुनसक्छ। मैले ठिक भन्दैछु? ग्रहण गर्न सकेन नि, किन?
2003 होइन, यसका केही
के को त्यहाँ ल्याक भयो, स्कार्सिटी के भयो, कहाँनिर भयो?
कारक तत्त्वहरू छन्, यसको जायज कुराहरू छन्।
मैले फेरि अर्को प्रश्न गरेँ त्यसैमाथि। एनसिएफको अध्यक्षमा आउनुभएको व्यक्तिहरूको चर्च पनि एनसिएफको लिडरसिपमा त्यतिखेर पहिलो पहिलो ताका स्थापनाको काल हुँदाखेरिको ती चर्चहरूले नि पछि विड्र गर्नुपर्ने अवस्था आयो नि होइन। अब एनसिएफमा हो उहाँहरूको नैतिक समर्थन रहन्छ, तर हामी अफिसियल्ली एनसिएफको छातामुनि रहन सक्दैनौँ भनेर विड्र गरेको अवस्था पनि आयो।
आराधनाले पनि त्यही गर्यो केही समय
ए आराधना पनि गर्यो
पास्टर निकेनोर तामाङ हुनुहुँदैमा त्यो गर्यो।
त्यतिखेर हुनुहुन्थ्यो।
अब त्यही हो सबै कुराहरू त।
त्यो परिपूर्ति किन गर्न सकेन त्यतिखेर, अपनत्व किन महसुस गर्न सकेन नेपालका अधिकांश चर्चहरूले एनसिएफ?
हजुर,
तर त्यो फर्केर आउँदैछ है अहिले। तपाईँ फेरि लिडरसिपमा आइसके पछाडि, चेयरम्यानसिपमा आइसके पछाडि कता कता मैले देखेँ, म हरेक जसो आयोजना हुने एनसिएफले आयोजना गर्ने कार्यक्रमको वार्षिक उत्सव कार्यक्रममा सहभागी हुने, लास्ट इयर पनि कहीँ केही महिना अगाडि मात्र होइन, पोखरामा तपाईँहरूको 63 कि 64 वार्षिक उत्सव, त्यहाँ पनि नेपालभरिको चर्चका पास्टर अगुवाहरू, विभिन्न सम्प्रदायका पास्टर अगुवाहरू यहीँबाट जानुभएको थियो, काठमाडौँबाट उहाँहरू। त्यो फर्केर पनि आउँदैछ, तर ल्याक किन भयो भन्ने एउटा प्रश्न पनि हो।
होइन, त्यो हजुर।
पहिला
बिचमा चाहिँ यस्तो भयो, एनसिएफएनको मैले भने विधानमै त्यो खालको प्रावधान थियो, सम्प्रदायहरूलाई सदस्यता नदिने। त्यसमा फर्स्ट बाइटमै, पहिलो घाँसमै ढुङ्गा चपाउने चाहिँ नेपालको निकै एजुकेटेड, हाइली क्वालिफाइड व्यक्ति नै हुनुहुन्थ्यो। अब नाम नभनौँ, मैले भन्नु हुँदैन यहाँ। उहाँले बिचरा यो चाहिँ झन्डै झन्डै 2003 को वरिपरि कुरा हो यो। अन्त चेन्ज त त्योभन्दा अगाडि भइसकेको थियो। उहाँले एनसिएफएनको फर्म भरेर, सदस्यताको फर्म भरेर उहाँको सम्प्रदायको धेरै चर्चहरूलाई एनसिएफमा ल्याउँ भनेर आउनु भएको थियो रहेछ।
एनसिएफमा। अनि त्यो बेलामा चाहिँ के भन्यो भनेदेखि चाहिँ होइन, एनसिएफले सम्प्रदायहरूलाई सदस्यता दिने प्रावधान नै छैन भनेर भन्नुभयो अरे, फर्स्ट इन्सिडेन्ट। त्यसपछि तर उहाँलाई पनि जसले यो कुरा सुनाउनु भयो उहाँलाई पनि त्योभन्दा अगाडि नै यो प्रावधान मेटिसकेको थियो भन्ने कुरा थाहा थिएन। हामीले लगभग 97देखि 2003सम्ममा, मैले एक्ज्याक्ट डेट बिर्सेँ, मैले गरेको एउटा टफ डिसिसन मध्येमा त्यो एउटा पनि थियो, अग्रजहरूले गरेको डिसिसन थियो। अनि होइन, प्रेरितीय विश्वासको सारसँग मिल्ने सबै क्रिस्चियनसँग हाम्रो समान प्रकारले सशर्त होइन निशर्त सङ्गति हुनुपर्छ। मेरो भोइस 97देखि नै त्यो थियो, अहिले पनि त्यो नै छ। प्रेरितीय विश्वासको सारसँग मिल्ने झुट्टा शिक्षा बाहेक प्रेरित विश्वासको सारसँग मिल्ने सबै सम्प्रदायसँग हाम्रो समान प्रकारको सहभागिता, सहकार्य, सङ्गति हुनुपर्छ भन्थे। हामीले चेन्ज गऱ्यौँ नि, अहिले एनसिएफको विधानभित्र अहिले त्यो खालको कुराहरू छैन। तर it was too late to make this decision. हामीले माछाहरू उम्काइसकेका थियौँ, मान्छेहरू भड्किसकेका थिए। उहाँकोमा यो कुरो सन्देश पुगेपछि उहाँ त पक्कै पनि चुप लागेर बस्नु भएन होला, होइन, बिचरा। अनि तर सबैजना एनसिएफको नाम लिएर चाहिँ आएकै हो, होइन, एनसिएफभित्र ऊ नहुने रे, सम्प्रदाय नअट्ने रे, त्यस कारण हाम्रो लागि ठाउँ छैन भन्ने कुराहरू नेगेटिभ सन्देश गयो भाइ। तर यसलाई पोजिटिभ ट्रेन्डमा ल्याउनलाई टाइम लाग्यो। अनि सायद समयमा हामीले पछि यो कुरालाई परिमार्जन भएको छ है भन्ने कुरामा यही कुरालाई मध्यनजर राखी नै एनसिएसको जन्म भएको हो वास्तवमा भनौँ भने। यो पनि एउटा कुरा हो, सम्प्रदायहरू एनसिएफभित्र अट्न सकेन, त्यस कारण अर्को एउटा प्लेटफर्म खोलौँ है भन्ने खालको कुरा चाहिँ भए हो। सँगसँगै पोलिटिक्स गर्ने, सामाजिक सेवा गर्ने बृहत, एकदमै बृहत दर्शन थियो तीर्थदायीको एनसिएसको लागि।
एनसिएस सुरु गर्दाखेरि।
म आफू पनि थिएँ सँगसँगै, म आफू पनि थिएँ उहाँ सँगसँगै, हामी सँगसँगै उभिएका पनि हौँ। ल गर्नुहोस् तपाईँहरू गर्नुहोस्, हाम्रो मोरल सपोर्ट छ तपाईँहरू।
तर उल्लेख्य काम त गर्न सकेन नि त एनसिएसले पनि, होइन?
त्यो आफ्नो ठाउँमा छ, त्यो आफ्नो ठाउँमा छ, त्यो आफ्नो ठाउँमा छ। मैले त्यो त बढी बोल्न मिल्दैन।
उल्लेख्य भन्नाले अब हुन त यो प्रश्न उहाँलाई नै गर्नु पर्ला भविष्यका दिनमा, होइन?
हजुर हजुर हजुर, मैले बढी बोल्न।
अझै अथेन्टिक होला। ठिक छ, त्यो कुरामा नजाउँ।
हजुर
अब अघि तपाईँले भन्नुभयो तपाईँ चेयरम्यानसिपमा आइसकेपछि एकैचोटि 500 एनसिएफ अन्तर्गतका चर्चका सदस्यहरू, सदस्य चर्चहरू भनौँ न, 500 थिए, एकैचोटि 2000 भयो।
हजुर हजुर
15 वर्ष पछाडि फेरि तपाईँ एनसिएफ नेपालको नेतृत्वमा आउनु भएको छ, चेयरम्यानसिपमा आउनु भएको छ।
हजुर।
अहिले कति छन् एनसिएफ नेपाल अन्तर्गतका सदस्य चर्चहरू
हामी लगभग, मैले अस्ति सोध्दै गर्दा हामी लगभग 4000 नाग्यौँ। 4000मा हजुरको अहिले 4000मा कतिपय शाखा चर्चहरू इन्क्लुड छैन। अब यहाँ एउटै चर्चको 25वटा, 30वटा, 60वटा चर्चहरू शाखा चर्च छ।
छन्?
जस्तै हाम्रो चितवनको तारा गुरुङको चर्च, सिरकोट चर्च भनौँ उदाहरणको लागि, उहाँको एउटै चर्चको लगभग लगभग 70वटा शाखा चर्चहरू छ
वा 70वटा। तर त्यो 70वटा त्यो इन्क्लुड छैन यसमा।
उदाहरणको लागि। कतिपय चर्चहरूको छ, कतिपय छ, तर धेरैको इन्क्लुड छैन त्यसमा। त्यसले गर्दा अब एनसिएफ हामी अब धेरै उतार चढावहरू भए। हामी जहाँ थियौँ मुख्य कुरो चाहिँ त्यहीँ नै छौँ। हामी जहाँ जानुपर्ने हो त्यता जाँदैछौँ। हामीले जे गर्नु भनेर अराइएको हो हामी त्यही कुरा गर्ने गर्दैछौँ। हामी घिस्रिएर हिँडिराखेका छैनौँ, हामी स्वस्फूर्त भएर अघि जाँदैछौँ र एनसिएफ त्यता जानेछ। र एनसिएफको गरिमा जे छ त्यो अझभन्दा भविष्यमा राम्रो हुनेछ। र एनसिएफ नै यद्यपि नेपालमा थुप्रै छात्र सङ्गठनहरू जन्मेका छन्, एनसिएफ नै यस्तो खालको मौलिक छात्र सङ्गठन हो जससँग इतिहास छ, जहाँसँग सजीव साक्षीहरू छ, अहिले पनि गवाईहरू छ। हामीले कुनै सत्य तथ्य कुरालाई, सत्य कुरालाई हामीले एक्जाजरेसन, बखान, बेली विस्तार गर्नु पर्दैन। हामीलाई तिलको पहाड बनाउनु छैन, हामीसँग पहाड अलरेडी छँदैछ, छँदैछ।
वा यो विश्व मानचित्रमा नेपाल एकदमै बढी सङ्ख्यामा एकदमै ऱ्यापिडली चर्चहरू वृद्धि विकास भएको देश भनेर चिनिन्छ। यसमा त एनसिएफ नेपालको ठुलो भूमिका छ नि, होइन?
किनकि एनसिएफ नेपाल नै पहिलो नेपालमा भएका चर्चहरूको छाता सङ्गति सङ्गठन,
अब एनसिएफले नै गर्यो भन्न नमिल्ला, हाम्रो सहकार्यको सदाशयता बृहत् छ।
तर एनसिएफबाट नै होइन, एजी पनि त्यहीँबाट गयो, अगापे गुरु पनि त्यहीँबाट गयो, अर्को पनि त्यहीँबाट, होइन?
हो तपाईँ हाम्रो हो नि कर्नेलियस
त्यही होइन त, इतिहास त त्यो हो नि त। आखिरी उहाँहरूले जसरी परमेश्वरको महान आज्ञा आफ्नो क्षेत्र सम्प्रदाय समूह मिसन मिनिस्ट्रिजबाट गरिराख्नु भएको छ, देशभरि चर्चहरू विस्तार भएका छन्, तर उहाँहरूको फाउन्डेसन त एनसिएफै हो नि त, होइन?
र हो नि। म केही समय
यो त एउटा मुहान हो नि त नेपाली चर्चहरूको।
पोहोरको सालमा म हो खोज्दै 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 जाँदा म चकचक गर्ने मान्छे हो। म धेरै, अब तपाईँले भने म धेरै सुत्दिनँ, म कम सुत्छु, धेरै सोध्छु भनौँ न।
अध्ययन पनि निकै गर्नुहुन्छ है।
यो क्रममा म नेपालगञ्ज पुगेँ। नेपालगञ्जका अग्रजहरूलाई भेटघाट गर्ने मौका पाएँ। प्रदेश नम्बर 5 को मेरो प्रिय भाइ पास्टर हेमलाई मैले भने, भाइ यसो जम्मा गरिदिउँ त भनेर भने, जम्मा गर्नुभयो। यति राम्रो सङ्गति भयो। नेपालगञ्ज सेरोफेर रहेका प्राय सबै चर्चहरू आइदिनु भयो पास्टर। त्यो क्रममा मलाई त थाहा थिएन त्यो कुराहरू, सत्य तथ्यहरू थाहा थिएन। र सबैले आफ्नो मन्तव्य दिने क्रममा कर्नेलियस तामाङ एजीको, उहाँको अगाडि पछाडि जे देख्यो भने हामी एजी नै देख्छौँ, सबै कुरो एजीको परिचय छ। तर उहाँ मध्यमाञ्चल एनसिएफको कुनै बेलामा मध्यमाञ्चलको अध्यक्ष हुनुहुँदो रहेछ भनेको मलाई थाहा थिएन। मैले त्यो दिनमा थाहा पाएँ। तपाईँले भन्नुभएको कुरालाई पुष्टि गरेको कुरा चाहिँ। भनेपछि पछिल्लो कालखण्डमा के भयो होला, कता कता के भयो होला, तर एक प्रकारले त्यसकारण मैले भने हाम्रो अभियान जारी छ। हामी त्यो अभियान जारी राखेर नै, किनकि हामीहरू अदृश्य भवनको निर्माण गरिराखेका छौँ भाइ। भौतिक भवनको त उद्घाटन हुन्छ, शिलान्यास हुन सकिन्छ। हामीले प्रभुले त्यही भन्छ, we are being built, हामी निर्माण हुँदै जाँदैछौँ। यो निर्माण हुँदै गएको सुन्दर आत्मिकी भवन निर्माण गर्ने तपाईँ हामीहरू नै हौँ। यो भवन निर्माण गर्ने क्रममा र पावलले एफिसीमा भन्छ, यो चाहिँ दाग नभएको, चाउरी नभएको, हाम्रो उत्कट इच्छा थियो। अरूलाई फलाना सम्प्रदायको मान्छे, फलाना यस्तो मान्छे, कसैलाई लान्छना लगाएर हामी प्रभुको देहभित्र चाउरीपन लेख्न चाहँदैनौँ, देख्न चाहँदैनौँ हामीहरू। हाम्रो नितान्तै पृथक विचार हो हाम्रो। र एनसिएफको विषयमा टिका टिप्नेहरू छन्, अहिले पनि छन्, नभए होइन, भोलि पनि हुन्छ होला। तर ती टिका टिप्नेहरू हाम्रो निम्ति प्रेरणाको स्रोत मात्रै हुनेछ हाम्रो लागि। यो कसैले भन्यो भनेर के हुँदैन।
अघि यहाँले यो पास्टरहरू भनेर भन्नुभयो, हाम्रो हरेक जीवनमा आर्थिक कुराले पनि त्यत्तिकै महत्त्वपूर्ण छ। पास्टरहरूको आर्थिक वृद्धि विकासको निम्ति आर्थिक रूपमा जुन आवश्यकता, सबै आवश्यकता पुरा गर्नुपर्छ भन्ने होइन, तर एनसिएफ जस्तो एउटा छाता सङ्गति, छाता सङ्गठन आफ्नो मातहतका चर्चका पास्टरहरूको सेवा सुविधा, अझै अर्को शब्दमा भन्नुपर्दाखेरि उनीहरूको भविष्य आर्थिक रूपमा सुनिश्चित गर्नको निम्ति 20औँ वर्ष एकजना पास्टरले सेवा गर्छ, 25औँ वर्ष, 30-40 वर्ष सेवा गर्छ, उहाँको शेष भइसके पछाडि सक्यो। स्थानीय चर्चले उहाँहरूको सेक्युरिटी फन्ड अथवा कुनै भनौँ न पेन्सनको व्यवस्था गर्नको निम्ति एनसिएफको पनि त त्यत्तिकै भूमिका छ नि त। एनसिएफले एउटा नीति नियम बनाउने एउटा सङ्गठन संस्था भयो नि त।
छ।
यो कुरामा एकचोटि पास्टर टेक दाहाल उहाँ चेयरम्यानसिपमा हुँदाखेरि एनसिएफको उहाँले यो एजेन्डा ल्याउनु भएको थियो। पछि एनसिएफ नेपालले यो कार्यान्वयन गरे गरेन।
अब यो
यो विषयमा तपाईँको धारणा के छ?
अब मभन्दा अगाडिका मेरो योभन्दा अगाडिका मेरो प्रेडिसेसर पास्टर टेक भाइले यो उहाँको कार्यकालमा सुरु गर्नुभएको छ।
तपाईँ चेयरम्यानसिपमा हुनुहुन्छ अहिले।
अनि अब म यो मेरो बाँकी कार्यकालमा दुई तिनवटा कुराहरू छन्। तपाईँले बडो म यसलाई क्रुसियली एकदम क्रिएटिभ आइडिया भन्छौँ, त्यो कुरा पास्टर टेकले आरम्भ गरेर जानुभएको छ र अरू पनि छन् उहाँले गर्नुभएको कुराहरू। हामीहरूलाई कार्यान्वयन गर्ने तर्फमा जान्छौँ। हामी कति सफल हुन्छौँ त्यो आफ्नो ठाउँमा होला, किनकि नेपालको अहिलेको वर्तमान परिस्थितिमा पास्टरहरूको सोचाइ र नेपालमा व्याप्त आर्थिक पराश्रित डिफेन्डिङ मेन्टालिटी जो छ त्यो घट्दो छैन, बढ्दो छ। र हामीहरू ठिक्कै पर्वत पहाडबाट बग्दै गरेको खोला, त्यो त भयङ्कर, त्यसको करेन्ट त तगडा हुन्छ नि, ताज हुन्छ नि, त्यसले बगाइहाल्छ भाइ। हामी त्यो रूपमा गइराखेका छौँ। यो चाहिँ अब यो जुन प्रकारको कुरा भइरहेछ अहिले, अब यो सहकार्य पार्टनरसिपको नाममा स्वामित्व, पार्टनरसिप मतलब दुईवटा ताली बस्ने हो नि त। तर अहिलेको अवस्था चाहिँ पार्टनरसिपको नाममा अब सहकार्यको नाममा स्वामित्व नै हस्तान्तरण गर्ने अवस्थाहरू छ अहिले। अहिले चाहिँ एक प्रकारको चाहिँ अब मत्स्य न्याय भन्छौँ हामी। मत्स्य न्याय भनेको चाहिँ समुद्रमा ठुलो माछाले सानो माछा खाइदिन्छ, जङ्गलमा माछाहरूले शाकाहारी खाइदिन्छ, त्यही भएको छ अहिले।
प्राकृतिक नियम।
ठुला जोसँग पैसा छ उसले चर्च किन्छ, अगुवा किन्छ, तर प्रभुको नजरमा यो घृणित काम हो भाइ, दृष्टिकोण प्रभुको। अनि यसै कारण प्रभुले आफ्नो मण्डलीलाई दाग नभएको, चाउरी नभएको, दोष नलागेको मण्डली, एउटा प्रतापी, एउटा not surviving church but as a thriving church. Church त्यो मण्डली जो मण्डली जस्तो भएर हिँड्छ, जिउँछ, त्यसलाई हामी सस्टेनेबल दिगो रूपमा स्थापित भएको मण्डली भन्छौँ। नेपालमा यो खालको मण्डली, यो खालको अगुवाहरू न्याय गरेको होइन, मामलामा गर्न सकिन्छ।
एनसिएफ नेपाल जुन उद्देश्य, जुन दर्शनमा स्थापना भयो 1960 ताका, अहिलेसम्म यो सञ्चालन भइराखेको छ, अगाडि बढिराखेको छ। भविष्यका दिनमा नेपालमा त अहिले चर्चहरूको वृद्धि विकास अति बढिराखेको छ। अघि पनि एउटा डेटा प्रस्तुत गऱ्यौँ हामीले, अन्य देशको तुलनामा विश्वभरि नै नेपाल एउटा यस्तो देश हो जहाँ ऱ्यापिडली क्रिस्चियनिटी ग्रोइङ भइराखेको छ, यो अवस्थामा अगाडि बढिराखेको छ।
एकदमै।
तर एनसिएफ नेपाललाई लिड गर्नको निम्ति एनसिएफ नेपालले नयाँ पुस्ता कसरी निर्माण गर्दैछ?
नयाँ पुस्ताको
एनसिएफ नेपालको लागि मात्र लिड होइन, नेपालका चर्चहरू लिड गर्ने, उत्पादन गर्ने एनसिएफको पनि त त्यो त दायित्व हो नि त, होइन? यो बारेमा एनसिएफ नेपालले के गर्दैछ?
हामीलाई दुइटै चाहिन्छ।
म यो प्रश्न तपाईँलाई किन गर्दैछु भने तपाईँ यो जानी बुझेको देश संसार दुनियाँ बुझेको जाने बुझेको निकै अध्ययनशील पनि हुनुहुन्छ, आफै पनि एउटा प्राज्ञिक व्यक्तित्व हुनुहुन्छ, लिडरसिप गर्न सक्ने क्षमतावान व्यक्तित्व हुनुहुन्छ।
हजुर हजुर हजुर
मैले भनेको होइन, यो सबैले देखेको कुरा हो।
हजुर
त्यसकारण यो प्रश्न यहाँलाई गर्दैछु, किन यहाँमाथि यो जिम्मेवारी छ, किन यहाँ पुस्ता पनि निर्माण गर्नु पऱ्यो भनेर।
हजुर। अब यसमा म तपाईँलाई छोटकरी भन्नुपर्दा म यसरी भनौँ, धेरै पढेलेखा व्यक्तिले पनि लिडरसिप गर्छ भन्ने कुरो पनि छैन, धेरै नपढेको व्यक्तिले लिडरसिप गर्छ भन्ने पनि छैन। अब यसको पोलिटिकल फिल्डमा तपाईँ हेर्नुहोस्, तपाईँ त्यही छ। अब अन्डर एसएलसी गरेको मान्छे प्राइम मिनिस्टर भइरहेको हुन्छ, पिएचडी गरेका फुल ब्राइट स्कलरहरूलाई उहाँहरूले ड्राइभ गरिराखेको हुन्छ, राइट? त्यो अपवादको रूपमा त्यो छ तपाईँको अनुसार त्यो चित्रण चाहिँ त्यो हो।
हो नि, यही नै हो अहिलेको चित्र।
तर हाम्रो अहिलेको दृष्टिकोणमा हामीलाई दुवै चाहिन्छ, समष्टि र विस्तृत दुइटै चाहिन्छ हामीलाई। मैले यो कुरा यो अर्थमा भन्नु मेरो लामो समयसम्मको र अहिले पनि म त्यही क्षेत्रमा छु। कहिले कहिले यो कुरामा हाम्रो प्रकाश दाईसँग सेयर गर्छु बुढोसँग, किनभने हाम्रो लामो इतिहास छ उहाँसँग सम्बन्ध। अहिले त झन् उहाँ एनसिएसको अध्यक्ष बन्नुभयो। हामीलाई दुइटै चाहिन्छ। हामीलाई समष्टि भनेपछि यस we do need a macro part पनि चाहिन्छ, समष्टि पनि चाहियो हामीलाई, जसले जङ्गल देख्छ। मैले तपाईँलाई केही समय अगाडि भने, जसले जङ्गल देख्छ, चार कोसे जङ्गल होइन, त्योभन्दा बियोन्ड उसले नर्थ अमेरिका, सेन्ट्रल एसियामा रहेका भयावह जङ्गल देख्छ उसले, त्यो जङ्गल देख्छ। अब I mean to say visionary पनि चाहिन्छ हामीलाई। हामीलाई बुलडोजर चलाउने मान्छे पनि चाहिन्छ। यतिखेर बुलडोजर चलाउँदा सानातिना सबै कुरा कतिपय ऊ हुन्छ, तपाईँ विध्वंस नगरिकन विकास हुँदैन भन्छन्। त दोस्रो कुरो पनि चाहिन्छ हामीलाई। हामीलाई विस्तृत थिङ्करहरू पनि चाहिन्छ। We do need micro पार्टबाट थिङ्क गर्ने पनि थिङ्कर पनि चाहिन्छ, थिङ्क ट्याङ्क पनि चाहिन्छ। हामीलाई म्याक्रो पार्टबाट थिङ्क गर्ने थिङ्करहरू पनि चाहिन्छ हामीलाई। यो दुइटै पाटा भएन भने अहिले चाहिँ हामीसँग विद्वानहरू धेरै भएको छ। हामी विद्वानहरू धेरै भएको छ, पुलपिटमा उभिनेहरू धेरै भएको छ, भाषण दिनेहरू धेरै भएको छ, रासन बाँड्नेहरू पनि धेरै भएको छ। तर आज खाएर भोलि पनि खानुपर्छ है तिमीहरूले, अब तिमीहरूले यसो गर भनेर चाहिँ कम छ भाइ। आउँदो पुस्ताहरू जो छ नि, आउँदोवाला पुस्ता गर्ने पऱ्यो भने तिनीहरूले यो कुरा सोच्नुपर्छ।
अहिलेको पुस्ताहरू, मलाई यो कुरो भन्न लाज लाग्दैन, पाश्चात्य मुलुकबाट डिग्री लिएर आएको व्यक्तिहरू हुनुहुन्छ, तर उहाँहरूले कतिपय कुराहरू आयातित कुराको भरमा हामीले यो ठाउँमा जुन सेवा गर्नुपर्छ आफ्नो गर्नु पऱ्यो नि त। हामीले आफ्नो मौलिकपना त चाहियो नि भाइ, थिङ्करहरू चाहिन्छ। तर म सबैलाई हनोक तामाङ बनाउन सक्दिनँ। मैले हनोक तामाङभन्दा भिन्नै खालको मान्छे पनि तयार गर्नुपर्छ, पृथक प्रकारले। मैले जस्तै सोच्ने, मैले सोच्ने मलाई किन चाहियो भाइ? त्यो त विविधताको परिभाषै भएन, डिभर्सिफिकेसनको परिभाषै भएन त्यो त। तर तपाईँले भनेको कुरा धेरै एकदम नै क्रिएटिभ छ, सान्दर्भिक छ। यो कुरोको लागि तपाईँहरूले बहस चलाउनुपर्छ। म तपाईँहरूले भने म पनि आउँछु, यो ठुलो बृहत बहस हो। तर आउँदै गरेको पुस्ताहरू नितान्तै philosophically, ideologically, they may be well qualified, academically well equipped, तर उहाँहरू चाहिँ अब आफ्नै देश, काल, परिस्थितिलाई थिङ्क गर्ने, मण्डलीलाई मण्डलीको रूपमा अगाडि बढाउने सस्टेनेबल दिगो मण्डली स्थापना गर्ने मान्छेहरू चाहिएको छ नेपालमा। हामीले धेरै मण्डलीहरू देखेँ। ललितपुरभित्रै हामीले औँसीमा सुरु भयो, पूर्णिमा अन्त भएको चर्चहरू देखेका छौँ। पूर्णिमा सुरु भयो, औँसी नआउँदै अन्त भएको चर्चहरू देखेका छौँ, बन्द भएको चर्च देखेका छौँ।
भनेको बन्द भएका।
अगुवाहरू पूर्णिमामा पिएचडी लिएर आए, औँसीमा भुसुकै अस्ताएको देखेको छौँ। यो विषयमा कुराकानी नगरौँ। प्रभुको नजरमा सबै मान्छेहरू बहुमूल्य छन्। हामीहरू दिगो प्रकारले हिँड्नुपर्छ। आज मात्र खुवाएर त पुगेन नि भाइ, हाम्रो काम त खुवाउने मात्रै हो नि, तर खाएको चिज कसरी बनाउने भन्नेतिर पनि जानु पऱ्यो नि त।
यो दायित्व त एनसिएफको पनि हो नि,
एनसिआरको पनि हो त। यो ठुलो कुरा छ, यो विधा छ, यो ठुलो विधा हो।
एनसिएफ एक्लैले गर्न सक्दैन यो।
हामी इनिसिएटर हामी बन्न सक्छौँ, हामी प्रोमोटर बन्न सक्छौँ, हामी मोटिभेटर बन्न सक्छौँ, तर सहकार्य गराउने कुराको
तर एनसिएफ अन्तर्गतका जो अघि हामीले भन्यौँ 4000भन्दा बढी चर्चहरू छन्, त्यहाँ त यो विषयले प्रवेश गराएर एउटा उल्लेख्य एउटा परिणाममुखी काम गर्न सक्छ नि त एनसिएफले, होइन?
होइन, प्रवेश भइसकेको छ। तपाईँलाई आज म रहस्य खोलेको, प्रवेश भइसकेको छ। अबको दिनहरू भनेको हामीले अपाङ्ग भएका, प्यारालाइज, अरूलाई पाल्ने त परै जाओस्, आफू पनि पाल्न नसक्ने खालका मण्डली होइन, आफ्नो खुट्टामा उभिन सक्ने। तपाईँहरूलाई थाहा छ, जब जेरुसलेममा बेबिलोनबाट आक्रमण भए, उनीहरूले पहिलो नम्बरमा उनीहरूले सक्षम गर्न सक्ने व्यक्तिहरू लिएर गए। दोस्रोचोटि त्यस्तै त्यस्तै जेरुसलेममा छोडिए कस्तो लुला लङ्गडाहरू, अन्धाहरू, कमजोर व्यक्तिहरू छोडिए जेरुसलेममा, जसले के गर्न सक्दैन। समाजमा हामीलाई चाहिने त्यस्तो व्यक्तिहरू नि त, जसले के गर्न सक्छ। युवाहरू अहिले आउँदैछ र युवाहरूलाई उत्साह दिने क्रममा केही प्रयासहरू भइराखेका छन्। म आफू पनि त्यसमा कहीँ कतै यसो मौका पाउँदा देखा पनि परिहाल्छु, तर हामी त्यो दिशातिर गइरहेका छौँ।
अन्तमा एनसिएफ नेपालको निम्ति केही प्रार्थनाका विषयहरू छन् देश विदेशबाट जसले आज यो हाम्रो पडकास्ट सुन्दै हुनुहुन्छ उहाँहरूले प्रार्थना गरिदिनुहुन्छ कि?
हामीलाई हजुर हजुर एनसिएफको निम्ति प्रार्थनाको विषय भन्नु।
हजुर, एनसिएफको तपाईँको एक्जिक्युटिभ बोर्डको निम्ति, एनसिएफ समग्र एनसिएफको निम्ति प्रार्थना गर्नुपर्ने कुनै विषय छ भने बाँडिदिनुहोस्।
अनि ठिक छ, एनसिएफको लागि तपाईँले अहिलेको वर्तमान बोर्डको निम्ति प्रार्थना गरिदिन सक्नुहुन्छ। सबै साथीहरूले जसले यो मेरो आजको यो यसलाई अन्तर्वार्ता भनौँ के भनौँ, तपाईँहरूले सबैले पनि विनम्र अनुरोध। र दोस्रो कुरो, हामीहरू एनसिएफ आगामी दिनहरूमा एनसिएफ जस्तै भएर हामी जान चाहन्छौँ, सेवा गर्न चाहन्छौँ। दोस्रो कुरो, एनसिएफको दर्शनमा हामी कहीँ कतै कतैबाट केही लाग्न नदिइकन। तेस्रो कुरो चाहिँ एनसिएफको मण्डलीहरूलाई हामीहरू अब अहिलेको विश्वको दृष्टिकोणमा परआश्रित मण्डली होइन, तर स्वआश्रित, स्ववृद्धि, स्वशासित मण्डलीहरू स्थापना गर्ने क्रममा हामी सक्रिय रूपमा हामी अग्रपङ्क्तिमा रहन चाहन्छौँ। प्रार्थना गरिदिनु होला। र देशको निम्ति त प्रार्थना चाहिरहेकै हो। र हामी सबैको निम्ति म तिनवटा स लिएर अहिले दौडधुपमा छु।
लोकलमा, स्थानीय रूपमा, प्रान्तीय रूपमा, राष्ट्रिय रूपमा र अन्तर्राष्ट्रिय रूपमा भनौँ, त्यो हो। हाम्रो सम्बन्ध विस्तार भएको देख्न चाहन्छौँ। विस्तारित सम्बन्धको धरातलमा सबैजनासँग हामी नजिक प्रकारले आत्मीय सङ्गति गर्न चाहन्छौँ। आत्मीय सङ्गतिको बाई प्रोडक्टको रूपमा हामीहरू सहकार्य गर्न चाहन्छौँ। प्रार्थना गरिदिनु होला। हस्, धन्यवाद।
धन्यवाद समय संवादको लागि।
हस्, धेरै धन्यवाद, यो मौका दिनुभयो। म आभारी छु भाइ कुमारप्रति, तपाईँको भाइहरूप्रति सबैलाई। हस्, धन्यवाद।
दर्शकवृन्द, नागरिक सरोकारको आजको यो विशेष पडकास्टमा एनसिएफ नेपालका वर्तमान अध्यक्ष रेभरेन्ड सूर्यबहादुर बल हनोक तामाङज्यूसँग हामीले संवाद गऱ्यौँ। एनसिएफ नेपाल सन् 1960को दशकमा के, कसरी र कुन उद्देश्यका साथ स्थापना भयो, यसको जग कसरी बस्यो र अहिले वर्तमानमा यसको अवस्था कस्तो छ, यसले नेपालमा चर्चहरूको वृद्धि विकास गर्नको निम्ति नेपाल सरकारको कानुनमा रहेर यसले कसरी काम गर्दैछ, परमेश्वरको राज्य स्थापना गर्ने क्रममा आफ्नो उद्देश्य अनुरूप बाइबलको जगमा बसेर एनसिएफ नेपालले वर्तमान अवस्थामा कसरी चर्चहरूसँग मिलेर नेपालमा काम गर्दैछ, आज हामीले यही विषयमा केन्द्रित रहेर आजको नागरिक सरोकारको यो पडकास्टमा एनसिएफ नेपालका वर्तमान अध्यक्ष सूर्यबहादुर बल तामाङज्यूसँग यो संवाद गऱ्यौँ। दर्शकवृन्द, तपाईँले पक्कै पनि थाहा गरिसक्नुभयो होला कि एनसिएफ नेपाल सन् 1960को दशकमा के, कसरी र कस्तो अवस्थामा यसको जन्म भयो र यसले कसरी काम गर्यो। तत्कालीन अवस्थामा अग्रजहरूले, जो अहिले भौतिक रूपमा हुनुहुन्न, स्वर्गीय तिरबहादुर देवान, स्वर्गीय पास्टर रोबर्ट कार्तक, स्वर्गीय पास्टर डेभिड मुखिया जस्ता अग्रजहरूले किन सुरुवात गर्नुभयो होला, कस्तो उहाँहरूको सपना थियो होला, के गर्न चाहनुहुन्थ्यो होला यो एनसिएफ नेपालमा, र अहिले यसको वर्तमान अवस्था कस्तो छ, यिनी विषयमा केन्द्रित रहेर आज हामीले संवाद गऱ्यौँ। आजको यो पडकास्ट तपाईँलाई कस्तो लाग्यो, आफ्ना प्रतिक्रिया व्यक्त गर्नुहोला। हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरेर सहयोग गर्नुहोला र आफ्ना प्रतिक्रिया पनि व्यक्त गर्नुहोला। धन्यवाद।